आज बस्ने प्रतिनिधि सभाको पहिलो बैठकका 8 कार्यसूची सार्वजनिक। सभामुखको निर्वाचन चैत 22 गते हुने निश्चित। आजदेखि देशभर एसईई परीक्षा सुरु। 5,12,000 विद्यार्थी सहभागी हुँदै नतिजा एक महिनाभित्रै आउने। प्रधानमन्त्री बालेनद्वारा मधेसका सांसदहरूसँग विशेष छलफल र विकासका लागि छुट्टै वाट्सएप ग्रुप बनाउन निर्देशन। सभामुखको निर्वाचन चैत 22 गते हुने पक्का। 20 गते मनोनयन र रासुपाबाट डीपी अर्यालको प्रबल सम्भावना। सशस्त्र मुख्यालयमा गृहमन्त्री सुदन गुरुङको 6 घण्टा सीमाको झण्डा र विपद उद्धारमा मन्त्रालयको नयाँ एक्सन प्लान। सहकारी ठगी प्रकरणमा रवि लामिछाने पर्सा अदालत पुगेर बुझे तारिक। गौर हत्याकाण्डको फाइल खोल्ने चर्चाले राजनीतिक गरमायो। चैत 22मा सभामुखको निर्वाचन हुने पक्का। डीपी अर्याल बलियो दावीदारका रूपमा अगाडि। अब नापी र मालपोतमा बिचौलियाको राज चल्ने छैन। परिचय पत्र नहुने व्यक्तिले कार्यालयमा प्रवेश समेत पाउने छैनन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयमा सुशासन एकाइ गठन गर्नुभयो। अब ढिलासुस्ती गर्ने कर्मचारीको कडा कारवाही। उपराष्ट्रपति र साउदी राजदूतबीच लैनचौरमा भेटवार्ता सम्पन्न। नेपालको विकासका लागि साउदीले ठूलो लगानी गर्ने। राष्ट्रिय सभाको 20औं अधिवेशन आजदेखि सुरु हुँदै उपाध्यक्ष र सभापति चयनका लागि दलहरूबीच तीव्र छलफल। श्रम मन्त्री दीपक शाहले ठगी मुद्दामा सफाई पाए। अब सामाजिक सुरक्षा कोष नमान्ने कम्पनीहरू नवीकरण हुने छैनन्। सर्वोच्च अदालतमा नयाँ युगको सुरुवात। सपना प्रधान मल्लले आजदेखि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाले। एसईई को नतिजा एक महिनाभित्रै सार्वजनिक हुने शिक्षा मन्त्रीको दावी। विद्यार्थीलाई ब्रिज कोर्सको मानसिक तनावबाट मुक्त। स्रोत साधनको अभावमा पनि प्रहरीले जनताको सेवा गरिरहेछ। महानिर्देशक कार्कीले बुटवलमा सुविधा सम्पन्न नयाँ भवनको उद्घाटन गरे। प्रधान सेनापति अशोक राज सिगदेलले भूराजनीतिक चुनौती सामना गर्न राष्ट्रिय सुरक्षालाई पुनः परिभाषित गर्नुपर्नेमा विशेष जोड। पोर्चुगलमा नक्कली छापाका कारण समस्यामा परेका नेपालीलाई न्याय दिलाउन परराष्ट्र मन्त्री शिशिर खनालले पहल थाले। हिजोका सहयोद्धा प्रचण्ड र बादल अब संसदको विपक्षी बेन्चमा सँगै बसेर सरकारलाई खबरदारी गर्ने। एमाले अध्यक्ष केपी शर्मा ओली हिरासतमा परेपछि रामबहादुर थापाले अब कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्ने। सांसद मनिष झाले रेडक्रसमा भएको ठूलो भ्रष्टाचारको प्रमाणसहित सबै कमिटीहरू तत्काल भङ्ग गर्न माग। निर्वाचनमा अन्तर्घात गर्ने 507 काङ्ग्रेसी नेताहरूमाथि कडा डण्डा वर्षिँदै 7 दिनभित्र स्पष्टीकरण दिनुपर्ने निर्देशन। काङ्ग्रेस अनुशासन समितिले नक्कली लेटर प्याड प्रयोग गरेको आरोपमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कडा चेतावनी दियो। पूर्व गृहमन्त्री रमेश लेखकले बयान दिए, गोली चलाउने आदेश दिने अधिकार मन्त्रीलाई कुनै कानूनले दिएको छैन। नेपाल समाप्त पार्न विदेशी शक्तिहरू लागेका छन् र त्यसमा हाम्रा काङ्ग्रेसी साथीहरू प्रयोग भइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेस चुनावमा नराम्ररी पछारियो, अब दुवै पक्षले अहंकार त्यागेर पार्टी एकताका लागि संवाद थाल्नुपर्छ। नेपाली काङ्ग्रेसकी नेत्री सीता गुरुङको भनाई। गणेशमानको परिवारकै यो दयनीय हालत छ भने गाउँका काङ्ग्रेस कार्यकर्ताको अवस्था झन कस्तो होला, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहको टिप्पणी। विशेष महाधिवेशन अवैध हो र हामी नै असली काङ्ग्रेस हौं भन्दै विमलेन्द्र निधिले निर्वाचन आयोगको निर्णयलाई चुनौती दिए। अब 15औं महाधिवेशनका लागि दुवै पक्ष समेटेर सानो कमिटी बनाऊ, एकपक्षीय ढंगले काङ्ग्रेस बन्न सक्दैन, नेपाली काङ्ग्रेसका नेता शंकर भण्डारीको भनाई। भूराजनीतिक र आन्तरिक कमजोरीले काङ्ग्रेसलाई ठूलो क्षति भयो। निर्वाचन आयोगले हतारमा विशेष अधिवेशनलाई मान्यता दियो, नेपाली काङ्ग्रेसका नेता एनपी साउदको टिप्पणी। विशेष महाधिवेशन पक्षधरले पुराना नेताहरूलाई सिधाउन खोजेका छन्, नियमित अधिवेशन साझा भए मात्र कुरा मिल्छ, नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाई। भदौ 24मा सिंहदरबार र संसद भवन जलाउने मुख्य योजनाकारहरूलाई कडा कारवाही गर्न हर्क साम्पाङको जोरदार माग। जसपा नेता पूर्ण बस्नेतको कडा प्रहार। सामाजिक सञ्जालमा रासोपा समर्थकले जंगली रूप र अराजकता देखाए। एमाले संसदीय दलको नेतामा रामबहादुर थापा चयन, सुभाष नेङमाङले दबाव नभई योग्यताको कदर भएको बताए। एमाले नेता सुरेन्द्र पाण्डेको कडा प्रहार, सुभाष नेमाङले प्रस्तावक र समर्थक नपाउनु पार्टीका लागि लज्जास्पद। पूर्व माओवादी सैन्य कमान्डरदेखि एमाले संसदीय दलको नेतासम्म बादलको उदय र सुभाष नेमाङको फिर्ता। संसदीय दलमा प्रस्तावक र समर्थक नपाए पनि सुभाष नेमाङ भन्नुहुन्छ, यो मेरो पहिलो पाइला हो। एमाले नेता योगेश भट्टराईको कडा आक्रोश, सांसदहरूलाई दबावमा राखेर बादललाई संसदीय दलको नेता बनाइयो। एमाले महासचिव शंकर पोखरेलको राजीनामा माग्दै अनेरा सोबिउ सडकमा उत्रियो, सुभाष नेमाङको पक्षमा चर्को नाराबाजी। एमाले नेता महेश बस्नेत विरुद्धको बलात्कार र भ्रूण हत्या सम्बन्धी रिट उच्च अदालत पाटनद्वारा खारेज। प्रधानमन्त्री बालेन शाहको निम्तो श्रम संस्कृति पार्टीले किन अस्वीकार गर्यो, सांसद ध्रुवराज राईको यस्तो खुलासा आजको समाचारमा। गौतम बुद्ध विमानस्थल पूर्ण क्षमतामा चलाउन फिफ्थ फ्रिडम उडान र नेपाल एयरलाइन्सको बेस राख्ने तयारी सुरु। फेवातालको 65 मिटर मापदण्ड बाहिरका जग्गा फुकुवा गरिँदै मुआब्जा र संरक्षणका लागि प्रधानमन्त्री बालेनको विशेष चासो। डिजिटल हिंसा र बलात्कारको धम्की खेपेकी अमिषा पराजुलीको अटोट, नडराई अझ सशक्त भएर आवाज उठाउनेछु। 6 वर्षदेखि थन्किएका लुम्बिनीका अत्याधुनिक विद्युतीय बसहरू अन्तत प्रधानमन्त्रीको निर्देशनपछि सञ्चालनमा आए। 20 वर्षदेखि निष्क्रिय बैंक खाताको अर्बौं रकम राज्यकोषमा ल्याउन सरकारको नयाँ तयारी र कानूनी प्रक्रिया। शैक्षिक संस्थाहरूबाट विद्यार्थी संगठन हटाउने सरकारी निर्णय विरुद्ध 14 विद्यार्थी संगठनद्वारा तत्काल खारेजको कडा माग। मकवानपुरको ऐतिहासिक हेटौँडा सिमेन्ट उद्योगले प्राविधिक मर्मतपछि पुनः उत्पादन सुरु गरेर बजारमा सिमेन्ट पठाउने तयारी थाल्यो। मुस्ताङका 5वटा स्थानीय तहमा रहेका किशोरीहरूलाई लक्षित गरी पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप लगाउन थाल्यो। कपिल वस्तुको मालपोत कार्यालयमा जग्गा फुकुवा गरिदिने बहानामा सेवाग्राहीसँग घुस लिने कर्मचारीलाई प्रहरीले तत्कालै पक्राउ गर्यो। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनामा कार्यरत कामदारले 6 महिनादेखि तलब नपाएपछि काम ठप्प। विश्व पर्यटन बजारमा देखिएको चुनौतीका बावजुद मार्च महिनामा 1,20,000 विदेशी पर्यटक नेपाल भित्रिए। काठमाडौँमा ट्राफिक प्रहरीको बिहानीकालीन छड्के जाँचमा स्कुल बस र सार्वजनिक सवारीका चालकसहित 16 जना कारबाहीमा परे। सर्वोच्चका न्यायाधीश मिलाएर जेलबाट छुटाइदिने भन्दै 9 लाख ठगी गर्ने दम्पति काठमाडौँमा प्रहरीद्वारा पक्राउ। नयाँ बसपार्क कलङ्की र बल्खुमा यात्रु तान्दै शास्ति दिने 48 जना बेचौलियालाई प्रहरीले गर्यो रंगे हात पक्राउ। धार्मिक भ्रमणमा निस्केका यात्री सवार माइक्रो र टिप्पर ठोकिँदा चितवनको घुमाउनेमा 13 जना श्रद्धालु घाइते भए। हिल्टन होटल प्रकरणमा विद्युतीय कारोबार सम्बन्धी मुद्दा खेपिरहेका वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई अदालतले दियो पूर्ण सफाई। सस्तो डलरको लोभ देखाएर सर्वसाधारण ठग्ने पुराना चोर सुभाष तामाङसहित 2 जनालाई प्रहरीले गर्यो पक्राउ। कम्बोडियाका अवैध अनलाइन स्क्यामिङ केन्द्रमा बन्धक बनाइएका 131 नेपालीको 3 साताभित्र सफल उद्धार। बाँके र झापामा किशोरीलाई जबरजस्ती करणी गरेको गम्भीर अभियोगमा 5 जना अभियुक्तलाई प्रहरीले पक्राउ गर्यो। विभत्स हत्याका आरोपी आशिष श्रेष्ठ 7 महिनापछि थानकोटबाट पक्राउ परी पुनः केन्द्रीय कारागार चलान गरियो। कुपर कोनोलीको आक्रामक अर्धशतकीय प्रदर्शनमा गुजरात टाइटन्सलाई हराउँदै पन्जाब किङ्सले गर्यो आइपिएलमा शानदार विजयी सुरुवात। सुपर ओभरको रोमाञ्चक भिडन्तमा विभागीय टोली एपीएफलाई स्तब्ध पार्दै लुम्बिनी प्रदेशले निकाल्यो निकै महत्वपूर्ण जित। ऐतिहासिक 48 टोलीबीच हुने सन् 2026 को फिफा विश्वकपको समूह विभाजन र खेल तालिका सार्वजनिक। इन्जुरी समयको जादुमय गोलले कंगोलाई 52 वर्षपछि विश्वकपमा पुर्याउँदै फुटबल जगतमा रच्यो नयाँ इतिहास। भारतीय संसदमा सांसद चन्द्रशेखर आजादद्वारा नेपालको बालेन सरकारले दलितसँग माफी माग्ने ऐतिहासिक कदमको उच्च प्रशंसा। मध्यपूर्वमा जारी युद्ध अन्त्यका लागि चीन र पाकिस्तानद्वारा 5 बुँदे ऐतिहासिक शान्ति सम्झौताको मस्यौदा सार्वजनिक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोसँगको सम्बन्ध पुनरावलोकन गर्दै 3 हप्ताभित्र इरानबाट आफ्ना सेना फिर्ता गर्ने। अमेरिकी सफ्टवेयरमा उत्तर कोरियाली ह्याकरद्वारा शक्तिशाली बल प्रयोग गरी करोडौंको क्रिप्टोकरेन्सी चोरी गर्ने ठूलो षड्यन्त्र सार्वजनिक। संयुक्त अरब इमिरेट्सको फुजाराईमा खसालिएको ड्रोनको टुक्रा लागेर एक बंगाली नागरिकको दुखद मृत्यु। क्रिमियाको पहाडी चट्टानमा रुसी सैन्य विमान दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्यसहित 29 जनाको बेभत्स मृत्यु। अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकका लागि खतराको स्तर घटाउँदै नयाँ ट्राभल एडभाइजरी जारी गर्यो। र आजका लागि अन्तिम समाचार रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 3 हप्ताभित्र इरानबाट आफ्ना सम्पूर्ण सेना फिर्ता गर्ने ऐतिहासिक घोषणा सार्वजनिक। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 19 गते बिहिबार अप्रिल 2 2026। आज वैशाख स्नान प्रारम्भ, हनुमान जयन्ती, विश्व अटिजम जागरुकता दिवस, SEE परीक्षा 2082 प्रारम्भ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो अधिवेशन आज चैत 19 गते बिहिबार दिउँसो 2 बजेबाट प्रारम्भ हुँदैछ। संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार बैठकमा 8वटा मुख्य एजेन्डाहरू तय गरिएका छन्। बैठकको सुरुमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान र मन्त्री परिषद नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो अधिवेशन आज चैत 19 गते बिहिबार दिउँसो 2 बजेबाट प्रारम्भ हुँदैछ। संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार बैठकमा 8वटा मुख्य एजेन्डाहरू तय गरिएका छन्। बैठकको सुरुमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान र मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू पढेर सुनाउनुहुनेछ। अधिवेशनको पहिलो दिन दलीय आधारमा राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना मन्तव्य राख्ने कार्यक्रम रहेको छ। सोही बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन र नेपाल विशेष सेवा सम्बन्धी 3वटा अध्यादेशहरू पेश गर्नुहुने कार्यसूची रहेको छ। साथै संविधान सभाका सदस्यहरू एवं पूर्व सदस्यहरूको निधनमा शोक प्रस्ताव समेत प्रस्तुत गरिनेछ। संसदको पहिलो बैठकको पूर्व सन्ध्यामा सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा दलहरूबीच सभामुखको निर्वाचन आगामी चैत 22 गते गर्ने सहमति जुटेको छ। 20 गते सभामुखको मनोनयन दर्ता गर्ने र 22 गते चयन गर्ने कार्यतालिका बनाइएको छ। सभामुख पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद डीपी अर्यालको बलियो सम्भावना देखिएको छ। सर्वदलीय छलफलमा विपक्षी दलहरूले संसदमा सम्मानजनक व्यवहार र बोल्ने समयको न्यायोचित विवरणको माग गरेका छन्। सचिवालयले रासोपालाई 40 मिनेट, काङ्ग्रेसलाई 8 र एमालेलाई 5 मिनेट समय दिने प्रस्ताव गरे पनि साना दलहरूले समय उपलब्धतामा समानता खोजेका छन्। संसदीय समितिहरूमा सबै दलको समावेशी प्रतिनिधित्व हुनुपर्ने र कार्यव्यवस्था परामर्श समितिको संख्याबारे पनि बैठकमा गम्भीर छलफल भएको छ। हाललाई प्रतिनिधि सभा नियमावली 2079 बमोजिम नै कार्यवाही अघि बढाउने र पछि आवश्यकता अनुसार परिमार्जन गर्न कार्यदल बनाउने निर्णय भएको छ। यसरी आजको बैठकले नयाँ संसदको औपचारिक यात्रा सुरु गर्दै सभामुख निर्वाचनको प्रक्रियालाई मार्ग प्रशस्त गर्ने देखिन्छ। माध्यमिक शिक्षा परीक्षा एसईई आज चैत 19 गते बिहिबार बिहान 8 बजेदेखि देशभरका 1966 परीक्षा केन्द्रहरूमा एकैसाथ सुरु हुँदैछ। यस वर्षको परीक्षामा नियमित र ग्रेड वृद्धि गरी कुल 5,12,421 जना परीक्षार्थीहरू सहभागी हुँदैछन्, जसमा जापानको एक केन्द्रबाट 23 जना विद्यार्थीले समेत परीक्षा दिनेछन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा 41,000 भन्दा बढी छन् भने सबैभन्दा कम मनाङमा 37 जना मात्र रहेका छन्। परीक्षाको पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा हुनेछ। सुरक्षाका लागि प्रत्येक केन्द्रमा 15 जना प्रहरी सहित आवश्यक जनशक्ति परिचालन गरिएको छ भने परीक्षार्थीलाई शान्त वातावरणमा परीक्षा दिन बोर्डले आह्वान गरेको छ। यसपटकको परीक्षामा केही महत्वपूर्ण व्यवस्थाहरू सुधार गरिएका छन्। अपाङ्गता भएका विद्यार्थीहरूका लागि अतिरिक्त 1 घण्टा 30 मिनट समय र लेखन सहयोगीको व्यवस्था मिलाइएको छ भने बाल सुधार गृहमा रहेका परीक्षार्थीहरूलाई उनीहरूकै स्थानमा परीक्षा दिने प्रबन्ध मिलाइएको छ। बोर्डले यस वर्ष सामूहिक अनुगमनमा रोक लगाउँदै परीक्षाको मर्यादा कायम राख्न कडाई गरेको छ। सबै प्रदेशका लागि 6वटा अनिवार्य विषयका फरक फरक प्रश्नहरू तयार पारिएको छ। कुनै कारणवश प्रश्नपत्र बाहिरिएमा सम्बन्धित प्रदेशको मात्र परीक्षा रद्द गरी पुनः सञ्चालन गर्न सकिने गरी प्राविधिक तयारी समेत चुस्त राखिएको परीक्षा नियन्त्रकले जानकारी दिनुभयो। सबैभन्दा उल्लेखनीय पक्ष भनेको यस वर्षको नतिजा प्रकाशनको गति हो। सरकारको निर्देशन र बोर्डको नयाँ कार्यतालिका अनुसार परीक्षा सकिएको एक महिनाभित्रै नतिजा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। यसका लागि परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गरी प्राप्ताङ्क विवरण शिक्षा विकास तथा समन्वय एकाइ मार्फत बोर्डमा पठाउने व्यवस्था मिलाइएको छ। विगतमा 3 महिनासम्म लाग्ने नतिजा प्रकाशन प्रक्रियालाई यसपालि वैशाख मसान्तभित्रै सक्ने गरी तयारी तीव्र पारिएको छ। विद्यार्थीहरूलाई प्रवेशपत्र र आवश्यक सामग्रीसहित 7:30 बजेभित्रै केन्द्रमा पुग्न र मोबाइल जस्ता निषेधित वस्तुहरू नलैजान सचेत गराइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग विशेष छलफल गर्नुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजित बैठकमा उहाँले मध्य प्रदेशका विद्यमान समस्याहरू र तिनको समाधानका उपायबारे सांसदहरूसँग विस्तृत विचार विमर्श गर्नुभयो। छलफलका क्रममा प्रधानमन्त्रीले विकास निर्माणका काम र नागरिकका गुनासाहरूलाई तत्काल सम्बोधन गर्न प्रत्येक प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै वाट्सएप ग्रुप बनाउन निर्देशन दिनुभएको छ। यस प्रविधि मार्फत सांसदहरूले आफ्ना क्षेत्रका वास्तविक र तत्काल गर्नुपर्ने कामबारे प्रधानमन्त्रीलाई प्रत्यक्ष जानकारी गराउन सक्नेछन्। पहुँचका आधारमा बजेट विनियोजन गर्ने पुरानो प्रवृत्तिलाई अन्त्य गर्दै अब प्राथमिकता र आवश्यकताका आधारमा मात्र बजेट बाँडफाँड गरिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। बैठकमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले दिएको जानकारी अनुसार सरकारले कर्मचारी तन्त्र र दलीयकरणका कारण नागरिक सेवामा देखिएका अडचनहरूलाई तत्कालै हटाउने लक्ष्य राखेको छ। प्रधानमन्त्रीले सुदूरपश्चिमका सांसदहरूको गुनासोपछि तत्काल हवाई उडान थपिएको उदाहरण दिँदै अन्य प्रदेशका समस्याहरू पनि यसरी नै द्रुत गतिमा समाधान गरिने बताउनुभयो। दलीय आग्रहभन्दा माथि उठेर नागरिक सेवालाई प्रभावकारी बनाउन र दीर्घकालीन विकासका योजनाहरू अघि बढाउन प्रधानमन्त्री र सांसदहरूबीच साझेदारी भएको छ। यसैबीच आजदेखि सुरु हुने प्रतिनिधि सभाको पहिलो अधिवेशनमा राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। कार्यव्यवस्था परामर्श समितिमा सबै दलको प्रतिनिधित्व सुनिश्चित गर्ने विषयमा पनि दलहरूबीच छलफल भएको थियो। प्रतिनिधि सभाको सभामुख चयनका लागि निर्वाचनको कार्यतालिका तय भएको छ। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकले आगामी चैत 22 गते सभामुखको निर्वाचन गर्ने निर्णय गरेको हो। सहमति अनुसार चैत 20 गते शुक्रबार सभामुख पदका लागि उम्मेदवारी मनोनयन दर्ता हुनेछ। 22 गते मतदान प्रक्रिया सम्पन्न गरी सोही दिन निर्वाचित सभामुखको पदबहाली गराइनेछ। संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम यो प्रक्रिया अघि बढाइएको हो। सभामुख पदका लागि सत्तापक्षीय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डीपी अर्यालको नाम करिब निश्चित भएको बुझिएको छ। दुई पटक श्रम मन्त्री भइसकेका र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका अर्याललाई समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने अनुभवी पात्रका रूपमा रासोपाले अघि सार्ने तयारी गरेको हो। यद्यपि उपसभामुख कुन दलले पाउने भन्ने विषयमा अझै टुङ्गो लागेको छैन। उपसभामुख पदका लागि नेकपा, श्रम संस्कृति पार्टी वा राप्रपा मध्ये एकलाई दिने बारे छलफल भइरहेको छ। सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक प्रावधानका कारण शक्ति सन्तुलन मिलाउन रासोपाले अन्य दलसँग संवाद गरिरहेको छ। यस पटकको संसद बैठक ऐतिहासिक रूपमा सिंहदरबार स्थित नवनिर्मित संघीय संसद भवनको बहुउद्देश्य कक्षमा बस्दैछ। 18 वर्षपछि संसद बानेश्वरबाट सिंहदरबार सरेको हो। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाको स्पष्ट बहुमत 182 सिट रहेकाले सभामुख चयनमा उसको निर्णय निर्णायक हुनेछ। यस्तै पार्टी सभापति रवि लामिछानेले सरकारको कामलाई प्रभावकारी बनाउन 10 जना विज्ञ सांसदहरूको टोली बनाउने गृह कार्य समेत थाल्नु भएको छ। बिहिबार बस्ने पहिलो बैठकमा ज्येष्ठ सदस्यले निर्वाचनको औपचारिक मिति घोषणा गर्ने र दलीय आधारमा नेताहरूले सम्बोधन गर्ने कार्यसूची रहेको छ। जेनजी विद्रोहपछि चर्चामा आउनुभएका गृहमन्त्री सुदन गुरुङले सशस्त्र प्रहरी बलको मुख्यालय हलचोकमा 6 घण्टा बिताएर संगठनको मनोबल उच्च पार्ने काम गर्नुभएको छ। निरीक्षणका क्रममा उहाँले सशस्त्र प्रहरीसँग आफ्नो पुरानो र भावनात्मक सम्बन्ध रहेको स्मरण गर्दै कोभिड महामारीका बेला गरिएको अक्सिजन सिलिन्डर वितरण र सीमा क्षेत्रमा नयाँ झण्डा राखेका प्रसंगहरू उल्लेख गर्नुभयो। मन्त्री गुरुङले सीमा क्षेत्रमा फहराउने नेपाली झण्डा देशको अस्तित्व र पहिचान भएको बताउँदै बोर्डरमा च्यातिएको झण्डा देखिएमा आफूले तत्काल कडा प्रतिक्रिया जनाउने चेतावनी दिनुभयो। उहाँले सुरक्षाकर्मीहरूलाई राष्ट्रवादी भावनाका साथ काम गर्न प्रेरित गर्दै सीमामा हुने अवैध तस्करी रोक्न मन्त्रालय कठोर रूपमा प्रस्तुत हुने उद्घोष समेत गर्नुभयो। विपद व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै गृहमन्त्रीले नागरिकको तत्काल उद्धारका लागि 2वटा हेलिकप्टर स्ट्यान्ड बाई तयारी हालतमा राख्ने घोषणा गर्नुभएको छ। नागरिकको ज्यानभन्दा ठूलो पैसा होइन भन्दै उहाँले अब सशस्त्र प्रहरीको जनशक्ति ब्यारेकमा मात्र सीमित नभएर कार्यक्षेत्रको मैदानमा देखिनुपर्ने निर्देशन दिनुभयो। 13-14 वर्षसम्म एउटै पदमा रहनुपर्ने बढुवाको जाम र विद्यमान कानुनी जटिलताहरू समाधान गर्न मन्त्रालयले छिट्टै नयाँ नीति तथा ऐन ल्याउने आश्वासन उहाँले दिनुभयो। संगठनभित्रको वृत्ति विकास र फुली लगाउने प्रणालीमा सुधार गर्ने प्रतिबद्धताले सशस्त्र प्रहरी कर्मचारीहरूलाई उत्साह थपेको छ। गृहमन्त्री गुरुङले कार्यशैलीमा पनि भिन्नता देखाउँदै मन्त्रालयमै सर्वसाधारणलाई राखेर उनीहरूका प्रत्यक्ष गुनासो सुन्न थाल्नु भएको छ। पहुँच र शक्तिको भरमा हुने कामले शास्ति पाएका गाउँका नागरिकहरूको पीडा सुन्दै उहाँले न्याय प्रणालीलाई सुलभ बनाउने बाचा गर्नुभएको छ। उहाँले ट्राफिक प्रहरीलाई मन्त्री वा भिआइपीको सवारीमा विशेष व्यवहार नगर्न र सडकमा सबै नागरिकले समान व्यवहार गर्न स्पष्ट निर्देशन दिनुभएको छ। यसका साथै भ्रष्टाचार र अनियमिततामा मुछिएका पूर्व मन्त्री तथा उच्च पदस्थहरूलाई पक्राउ गर्ने प्रक्रिया अघि बढाएर उहाँले कानुनी राज्यको नयाँ झल्को दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का निर्वाचित सांसद रवि लामिछाने मंगलबार पर्सा जिल्ला अदालत पुगेर तारिक बुझ्नु भएको छ। वीरगञ्ज स्थित सानोपाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा उहाँ विरुद्ध मुद्दा दर्ता भएपछि अदालतको आदेश अनुसार लामिछाने स्वयं उपस्थित हुनुभएको हो। अदालतका तहसिलदार देवराज भट्टराईका अनुसार उहाँ केही बेर बसेर तारिक बुझी फर्किनु भएको छ। सो अवसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले निर्वाचनका बेला जनतासँग गरेका बाचा पूरा गर्न सरकार तीव्र गतिमा अघि बढेको र उद्योगमैत्री वातावरण निर्माणका लागि आफ्नो स्पिड बढाएको दावी गर्नुभयो। यसैबीच 16 वर्ष अघिको चर्चित गौर हत्याकाण्डको विषयले पुनः राजनीतिक वृत्तमा हलचल पैदा गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले गौर घटनाका दोषीमाथि कार्यवाही प्रक्रिया अघि बढाउने संकेत गरेपछि जनता समाजवादी जसपा नेपालका संरक्षक महन्त ठाकुरले मंगलबार सभापति लामिछानेसँग भेटवार्ता गर्नुभएको छ। भेटमा ठाकुरले जसपा अध्यक्ष उपेन्द्र यादव पक्राउ पर्न सक्ने हल्लाबारे जिज्ञासा राख्दा लामिछानेले सरकारले प्रतिशोधको राजनीति नगर्ने र हल्लामा सत्यता नरहेको स्पष्ट पार्नुभयो। यद्यपि सोही दिन गौर घटनामा कारवाहीको माग गर्दै आउनुभएका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पनि लामिछानेसँग भेटघाट गर्नुभएको छ। राष्ट्रिय मानव अधिकार आयोगले 2079 सालमै प्रतिवेदन सार्वजनिक गर्दै गौर घटनाका दोषीहरूलाई कारवाही गर्न र मृतकका परिवारलाई प्रति व्यक्ति 3 लाख रुपियाँ क्षतिपूर्ति दिन सरकारलाई निर्देशन दिएको थियो। आयोगको अध्ययनले तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव र माओवादीका प्रभु शाह सहितका नेताहरूलाई घटनाप्रति जिम्मेवार ठहराइएको छ। 2063 चैत 7 गते गौरमा भएको सो झडपमा 27 जना माओवादी कार्यकर्ताको विभत्स हत्या भएको थियो। वर्तमान सरकारले सुशासन कायम गर्ने अडान लिएसँगै वर्षौंदेखि ओझेलमा परेका यस्ता गम्भीर मुद्दाहरूमा छानबिन हुने अपेक्षा गरिएको छ। देशभरका नापी तथा मालपोत कार्यालयहरूमा अब बिचौलिया तथा अनधिकृत व्यक्तिहरूको प्रवेशमा पूर्ण रोक लगाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको निर्देशन र सचिव स्तरीय निर्णय अनुसार नापी विभागले बुधबार देशभरका कार्यालयहरूलाई पत्रचार गर्दै यो नयाँ व्यवस्था तत्काल लागू गर्न आदेश दिएको हो। अबदेखि सबै कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र लगाउनु पर्नेछ भने सेवाग्राहीले पनि आफ्नो परिचय खुल्ने कागजात देखाएर मात्र प्रवेश पाउनेछन्। सरकारी श्रेष्ठ र संवेदनशील कागजातमा बिचौलियाको पहुँच रोक्न मन्त्रालयले यो कडा कदम चालेको हो। यदि कार्यालयमा अनधिकृत व्यक्तिको प्रवेश भएको पाइएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै जिम्मेवार ठहराइएर कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। मन्त्रालयले यस नियमको कार्यान्वयनका लागि जुनसुकै बेला छड्के अनुगमन गर्न सक्नेछ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयको कार्य सम्पादनलाई चुस्त, पारदर्शी र नतिजामुखी बनाउन सुशासन एकाइ गठन गर्नुभएको छ। सुशासन ऐन 2064 को व्यवस्था र मन्त्रीपरिषदको निर्णय अनुसार स्थापना गरिएको यस एकाइले मन्त्रालय तथा मातहतका कर्मचारीहरूको कार्य सम्पादनको नियमित अनुगमन र मूल्याङ्कन गर्नेछ। प्रशासन महाशाखाका सहसचिवको संयोजकत्वमा गठित यस टोलीमा विभिन्न महाशाखाका सहसचिवहरू सदस्य र सूचना शाखाका उपसचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। डेलिभरीमा आधारित शासन प्रणालीलाई आत्मसात गर्दै यस एकाइले तोकिएको समयमा काम सम्पन्न भए नभएको जिम्मेवार अधिकारीहरूको दायित्व र सरकारी स्रोतको सदुपयोगबारे कडा निगरानी राख्नेछ। यस कदमबाट मन्त्रालयको कार्यशैलीमा सुधार आउने, कर्मचारीको जवाफदिहिता बढ्ने र समग्र सुशासन प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव र नेपालका लागि साउदी अरेबियाका राजदूत फाहद मोहम्मद ए मनिकर बीच लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई देशबीच रहेको प्रगाढ मित्रतालाई थप सुदृढ बनाउन उच्च स्तरीय भ्रमणको आदान प्रदान आवश्यक रहेको उपराष्ट्रपतिले उल्लेख गर्नुभयो। उहाँले 25 जनवरी 2026मा भएको द्वैपक्षीय श्रम सम्झौताले नेपाली कामदारको हकहित संरक्षणमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। भेटका क्रममा उपराष्ट्रपतिले नेपालको पर्यटन र मुस्लिम समुदायको हज यात्रामा साउदीको सहयोगको प्रशंसा गर्नुभयो। राजदूत मनिकरले आफ्नो कार्यकालमा नेपाल साउदी सम्बन्धलाई बलियो बनाउने प्रतिबद्धता जनाउँदै आर्थिक क्षेत्रमा विशेष सहकार्य गर्न साउदी अरेबिया इच्छुक रहेको बताउनुभयो। यस भेटले दुई देशबीचको कूटनीतिक र आर्थिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको अध्यक्षतामा बुधबार कार्यव्यवस्था परामर्श समितिको बैठक सिंहदरबारमा सम्पन्न भएको छ। बैठकले आजदेखि सुरु हुने 20औं अधिवेशनको पूर्व तयारी, राष्ट्रिय सभा उपाध्यक्ष र सभापतिको निर्वाचन तथा नवनिर्वाचित सदस्यहरूको समिति विभाजनबारे विस्तृत छलफल गरेको छ। अध्यक्ष दाहालको सचिवालयका अनुसार बैठकमा सभाको आगामी कार्यसूची, सिट व्यवस्थापन, कार्यतालिका र अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन लगायतका महत्वपूर्ण एजेन्डामा सहमति खोजिएको छ। अध्यक्ष दाहालले अधिवेशन सफल बनाउन सबै दलसँग रचनात्मक भूमिका र सहकार्यको अपील गर्नुभएको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतम सहित समितिका सदस्यहरू र संसदका महासचिवको उपस्थिति थियो। यस बैठकले राष्ट्रिय सभाको आगामी सत्रलाई व्यवस्थित र नतिजामुखी बनाउन आवश्यक सम्पूर्ण तयारीहरू पूरा गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह विरुद्ध विगतमा लागेको ठगी मुद्दाबारे सामाजिक सञ्जालमा चर्चा सुरु भए पनि उहाँले 9 वर्ष अघि नै अदालतबाट सफाई पाइसक्नु भएको छ। 2073 सालमा एमबीबीएस परीक्षा पास गराइदिने बहानामा ठगी गरेको आरोप लागेका शाहलाई जिल्ला र उच्च अदालत पाटन दुवैले निर्दोष ठहर गरेका थिए। हाल मन्त्रीको जिम्मेवारी सम्हालेपछि शाहले वैदेशिक रोजगारीका गुनासो व्यवस्थापन र सामाजिक सुरक्षा कोषलाई प्राथमिकतामा राख्नु भएको छ। उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध नहुने कम्पनीहरूको नवीकरण नगर्ने कडा व्यवस्था ल्याउने घोषणा गर्नुभएको छ। मन्त्री शाहका अनुसार हाल 7 लाख रहेको श्रमिकको संख्या 22 लाख पुर्याउने लक्ष्य राखिएको छ। साथै वैदेशिक रोजगारीका 50,000 पुराना उजुरीहरूलाई सम्बोधन गर्ने एकीकृत डिजिटल प्रणाली विकास गरिने, ट्र्याकिङ प्रणाली लागू गरिने उहाँले बताउनु भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 65 वर्षको उमेर हदका कारण अवकाश पाउनु भएपछि सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको छ। संवैधानिक प्रावधान अनुसार पद रिक्त भएपछि उहाँले स्वत यो भूमिका पाउनु भएको हो। 2073 सालमा न्यायाधीश नियुक्त हुनुभएकी मल्लले लैङ्गिक न्याय र संवैधानिक मुद्दाहरूमा महत्वपूर्ण नजिरहरू स्थापित गर्नुभएको छ। हाल प्रतिनिधि सभामा सभामुख, उपसभामुख र विपक्षी दलको नेता चयन नभएका कारण संवैधानिक परिषदले पूर्णता पाउन सकेको छैन, जसले गर्दा नयाँ प्रधान न्यायाधीशको स्थायी नियुक्ति प्रक्रिया रोकिएको छ। आज 19 गतेदेखि सुरु हुने संघीय संसदको अधिवेशनले पदाधिकारीहरू चयन गरेपछि मात्र स्थायी नियुक्तिको बाटो खुल्नेछ। न्याय परिषदले मल्ल सहित 6 जना योग्य न्यायाधीशहरूको सूची यसअघि नै संवैधानिक परिषदमा पठाइसकेको छ। संसदीय सुनवाईपछि मात्र राष्ट्रपतिबाट स्थायी नियुक्ति हुने संवैधानिक व्यवस्था रहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले एसईईको नतिजा परीक्षा सकिएको एक महिनाभित्रै सार्वजनिक गर्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएको छ। प्रधानमन्त्री बालेन शाहसँगको परामर्शपछि शिक्षा मन्त्री सस्मित पोखरेलले विद्यार्थीहरूलाई नतिजाका लागि 3 महिना कुर्नुपर्ने मानसिक तनावबाट मुक्त गराउन यस्तो निर्णय लिनुभएको हो। प्रविधिको प्रयोग गर्दै 77 वटै जिल्लाका परीक्षा केन्द्रबाटै उत्तर पुस्तिका परीक्षण र डाटा इन्ट्री गर्ने तयारी गरिएको छ। मन्त्रालयले एसईई पछिको ब्रिज कोर्स जस्ता तयारी कक्षाहरूमा रोक लगाउँदै विद्यार्थीहरूलाई आफ्नो रुचि अनुसार खेलकुद वा सङ्गीत सिक्न प्रोत्साहन गरेको छ। आगामी शैक्षिक सत्रदेखि एसईई परीक्षा सञ्चालनको जिम्मेवारी संघ, प्रदेश वा स्थानीय तहमध्ये कसलाई दिने भन्ने बारे पनि छलफल भइरहेको छ। यस कदमले शिक्षा क्षेत्रमा छिटो छरितो कार्य सम्पादन र विद्यार्थी मैत्री वातावरण निर्माण गर्ने मन्त्री पोखरेलले विश्वास व्यक्त गर्नुभएको छ।
नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले बुधबार इलाका प्रहरी कार्यालय बुटवलमा नवनिर्मित महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको उद्घाटन गर्नुभएको छ। 2 करोड 41 लाख रुपियाँ भन्दा बढीको लागतमा निर्माण गरिएको यो दुई तले भवनमा आवास, बाल हेरचाह, परामर्श कक्षसहित 11वटा कोठाहरू रहेका छन्। उद्घाटन कार्यक्रममा महानिरीक्षक कार्कीले प्रहरीसँग पर्याप्त भवन, साधन स्रोत र कानुनी अधिकारको अभाव भए तापनि नागरिकको अपार सहयोगले जिम्मेवारी पूरा गर्न प्रोत्साहन मिलेको बताउनुभयो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बेलायत सरकारको सहयोगप्रति धन्यवाद दिँदै मोतीपुर औद्योगिक क्षेत्रमा वडा प्रहरी कार्यालयको आवश्यकता औँलाउनुभयो। यो केन्द्रले हिंसा र शोषणमा परेका महिला तथा बालबालिकाहरूलाई उद्धार र कानुनी सहयोग प्रदान गर्ने उद्देश्य राखेको छ। हालसम्म यस्ता 42वटा भवन निर्माण भइसकेका छन् भने 10वटा निर्माणाधीन अवस्थामा रहेका छन्। प्रधान सेनापति अशोक राज सुखदेलले बदलिँदो विश्व परिवेश र नेपालको विशिष्ट भू राजनीतिलाई मध्यनजर गर्दै राष्ट्रिय सुरक्षाको विषयलाई पुनः परिभाषित गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। शिवपुरी स्थित सैनिक कमान तथा स्टाफ कलेजमा सञ्चालित उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिमको समापन समारोहमा बोल्दै उहाँले सुरक्षा कुनै एउटा निकायको मात्र नभई सबैको साझा चासो र जिम्मेवारीको विषय भएको बताउनुभयो। प्रधान सेनापतिले भू राजनीतिलाई आधुनिक प्रविधिसँग जोडेर हेर्नुपर्ने खाँचो समेत व्यक्त गर्नुभयो। रक्षा मन्त्रालयको समन्वयमा 2 सातासम्म चलेको उक्त तालिममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारी अधिकृत र संचारकर्मी सहित 30 जनाको सहभागिता रहेको थियो। समारोहमा प्रधान सेनापतिले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो भने रक्षा सचिव केदारनाथ शर्माले मायाको चिनो प्रदान गर्नुभएको थियो। तालिमका क्रममा सहभागीहरूलाई वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको अवलोकन भ्रमण समेत गराइएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले नक्कली छापका कारण पोर्चुगलमा अस्थायी बसोबास अनुमति TRC आवेदनमा समस्या भोगिरहेका करिब 2000 नेपालीको विषयमा पुनर्विचार गर्न पोर्चुगल सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले पोर्चुगलका विदेश मन्त्री पाउलो रेगलसँग टेलिफोन संवाद गर्दै मानवीय आधारमा ती आवेदनहरूमाथि पुनः अनुसन्धान गर्न अनुरोध गर्नुभएको हो। पोर्चुगलको अध्यागमन निकाय AIMA ले सन् 2024 जुलाईदेखि 2025 अप्रिलसम्मका प्रहरी रिपोर्टहरूमा नक्कली छाप पाइएको भन्दै आवेदन अस्वीकार गर्ने प्रक्रिया अघि बढाएपछि नेपालीहरू सङ्कटमा परेका हुन्। हालसम्म 150 नेपालीलाई पोर्चुगल छाड्न निर्देशन दिइसकिएको छ। विदेश मन्त्री रेगलले यस विषयलाई गम्भीरतापूर्वक लिँदै सम्बन्धित निकायमा छलफल गर्ने आश्वासन दिनुभएको छ। मन्त्रालयले यो पहलबाट समस्यामा परेका नेपालीलाई ठूलो राहत पुग्ने विश्वास व्यक्त गरेको छ। यो कूटनीतिक प्रयासले विदेशमा रहेका नेपालीहरूको कानुनी रक्षा र हित प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने देखिएको छ। नेपालको राजनीतिमा यसपटक संसदभित्र एक रोचक र दुर्लभ दृश्य देखिने भएको छ। कुनै समय सशस्त्र विद्रोहको नेतृत्व सम्हाल्नुभएका सहयोद्धा नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र रामबहादुर थापा बादल अब दुवैजना विपक्षी दलका संसदीय नेताको भूमिकामा देखिनुहुनेछ। 2082को निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई नजिकको बहुमत दिएपछि सत्ताको पुरानो जोडघटाउको अन्त्य भएको छ। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट र बादलले नेकपा एमालेको संसदीय दलको नेतृत्व गर्दै विपक्षी बेन्च सम्हाल्नुहुनेछ। लामो समय एउटै मोर्चामा रहेर युद्ध र आन्दोलनको अगुवाई गर्नुभएका यी दुई शीर्ष नेताहरू यस वर्ष फरक दलबाट भए पनि विपक्षी मोर्चामा एकै ठाउँमा उभिनु भएको छ। नागरिकले वर्तमान बहुमतको सरकारबाट ठूलो आशा राखेका बेला संसदभित्रको यो शक्ति सन्तुलनको राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। उहाँहरूको उपस्थितिले संसदको खबरदारी र लोकतान्त्रिक अभ्यासलाई थप प्रभावकारी बनाउने अपेक्षा समेत गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापालाई प्रदान गरिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको छानबिन आयोगको सिफारिसमा गत शनिबार पक्राउ परेपछि यो नयाँ व्यवस्था गरिएको हो। ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा बुधबार बसेको केन्द्रीय सदस्यको संयुक्त बैठकमा अध्यक्ष ओली आफू हिरासतबाट मुक्त नहुँदासम्मका लागि थापालाई यो जिम्मेवारी तोकेको जानकारी गराइएको थियो। केन्द्रीय सदस्य तथा सांसद ऐन महरका अनुसार पार्टीको दैनिक कार्यसम्पादन र नेतृत्वलाई निरन्तरता दिन यो निर्णय लिएको हो। हिरासतमा रहनुभएका ओलीले आफ्नो अनुपस्थितिमा पार्टीको संगठनिक र राजनीतिक गतिविधिहरू उपाध्यक्ष थापाको नेतृत्वमा अघि बढ्ने स्पष्ट पार्नु भएको छ। यसअघि नै बादलले एमाले संसदीय दलको नेतृत्व विपक्षी बेन्चबाट तय गर्ने तयारी भइसकेको थियो। अब उहाँले पार्टीको सर्वोच्च कार्यकारी पदको समेत कार्यवाहक भूमिका निर्वाह गर्दै एमालेलाई नेतृत्व प्रदान गर्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले नेपाल रेडक्रस सोसाइटीभित्र मौलाएको भ्रष्टाचारको जालो तोड्न सबै समितिहरू विघटन गर्न माग गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटमा उहाँले दलीय आधारमा बनेका कमिटीहरूले भ्रष्टाचार गरिरहेको भन्दै धनुषा जिल्ला रेडक्रसमा भएका अनियमितताका प्रमाणहरू आफूसँग सुरक्षित रहेको जानकारी गराउनुभयो। मध्य प्रदेशका सांसदहरूसँगको छलफलका क्रममा झाले प्रशासनमा नागरिकले भोग्नु परेको शास्ति र उजुरी गर्दा बेहोर्नु परेको झन्झटबारे पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले कुनै प्रतिशोध नराखी तथ्य र प्रमाणका आधारमा मात्र भ्रष्टाचारको निष्पक्ष छानबिन अघि बढाउन आग्रह गर्नुभयो। जवाफमा प्रधानमन्त्री शाहले जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई सेवा प्रवाह सुधार्न तत्काल निर्देशन दिने आश्वासन दिनुभएको छ। यस मागले रेडक्रस जस्तो मानवीय संस्थामा वर्षौंदेखि जगडिएको व्यतिथि र राजनीतिक हस्तक्षेप अन्त्य हुने विश्वास गरिएको छ।
नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिमा गत फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा अनुशासन उल्लङ्घन गर्ने 507 जना विरुद्ध उजुरी परेको छ। संयोजक तारामान गुरुङको अध्यक्षतामा बुधबार सानेपामा बसेको बैठकले उजुरी परेका व्यक्तिहरूलाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। उजुरीमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उठ्ने, विपक्षीलाई सहयोग गर्ने र लाइसेन्स किलिङमा संलग्न रहेका जनप्रतिनिधि तथा सदस्यहरू समावेश छन्। समितिले पार्टीको नक्कली लेटर प्याड प्रयोग गरी अनधिकृत वक्तव्य दिनेहरूलाई समेत कडा कानूनी कारबाही गर्ने चेतावनी दिएको छ। निर्वाचनका क्रममा अनुशासन तोड्ने अन्य व्यक्तिहरूका विरुद्ध आगामी चैत मसान्तभित्र उजुरी दिन सकिने समय सीमा तोकिएको छ। सचिव दिनेश थापा मगरका अनुसार प्राप्त उजुरीहरूको वर्गीकरण गरी दोषी देखिएका जो कोहीलाई पार्टी विधान र प्रचलित कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइनेछ। यस कदमले पार्टीभित्रको आन्तरिक शुद्धिकरण र अनुशासन कायम गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नक्कली लेटर प्याड प्रयोग गरी अनधिकृत वक्तव्य जारी गरेको भन्दै सचेत गराउने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको समितिको बैठकले खड्काले आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै पार्टीको मर्यादा विपरीत कार्य गरेको ठहर गरेको हो। गत चैत 14 गते नेता रमेश लेखकको पक्राउको विरोधमा खड्काले कार्यवाहक सभापति पद प्रयोग गरी विज्ञप्ति निकाल्नु भएको थियो। समितिका सचिव दिनेश थापा मगरका अनुसार यस्तो कार्य गलत भएकोले उहाँलाई सचेत गराइएको हो। आगामी दिनमा पुनः यस्ता अनधिकृत गतिविधि दोहोर्याएमा पार्टीको विधान 2017 र प्रचलित नेपाल कानून बमोजिम कडा कार्यवाही प्रक्रिया अघि बढाइने चेतावनी समेत समितिले दिएको छ। यस निर्णयले पार्टीभित्रको पदीय मर्यादा र अनुशासन कायम राख्न महत्वपूर्ण सन्देश दिएको छ। निर्वाचन पछिको अन्तर्कलह र अनुशासन उल्लङ्घनका घटनाहरूमा कांग्रेसले चालेको यो कदमलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जेनजी आन्दोलनका प्रदर्शनकारी दमन गरेको आरोपमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखकको बुधबारदेखि औपचारिक बयान सुरु भएको छ। प्रहरी हिरासतमा रहनुभएका लेखकलाई महाराजगञ्ज स्थित 2 नम्बर गणबाट बयानका लागि प्रहरी परिसर काठमाडौँ लगिएको थियो। बयानका क्रममा उहाँले भदौ 23 को घटनामा आफूले गोली चलाउने आदेश नदिएको दावी गर्दै गृहमन्त्रीसँग त्यस्तो अधिकार नै नहुने तर्क गर्नुभयो। लेखकले बुँदागत रूपमा स्पष्ट पार्दै भन्नुभयो कि गृहमन्त्रीको काम नीति निर्माण र समन्वय गर्ने मात्र हो, जबकि बल प्रयोगको निर्णय लिने कानूनी अधिकार स्थानीय प्रशासन र सुरक्षा निकायका पदाधिकारीलाई मात्रै हुन्छ। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा चैत 14 गते पक्राउ पर्नुभएका लेखकले आफ्नो क्षेत्राधिकार बाहिरको विषयमा आफूलाई दोषी ठहराउन नमिल्ने जिकिर गर्नुभएको छ। यसै प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत पक्राउ पर्नुभएको छ भने अनुसन्धान प्रक्रियालाई तीव्रता दिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा रहेको र देशलाई समाप्त पार्न विभिन्न शक्तिहरूले चलखेल गरिरहेको दावी गर्नुभएको छ। महाराजगञ्जमा आयोजित पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै उहाँले ती शक्ति केन्द्रहरूले आफ्नै पार्टीका साथीहरूलाई प्रयोग गरिरहेको गम्भीर आरोप लगाउनुभयो। डाक्टर कोइरालाले अनुशासन समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सचेत गराउने निर्णय गरेकोमा दुःख व्यक्त गर्दै यसबाट डराउनु पर्ने कुनै कारण नभएको बताउनुभयो। उहाँले विशेष महाधिवेशनको आवश्यकता औँलाउँदै पार्टीभित्र कसैले कसैको कुरा नसुन्ने प्रवृत्ति बढेकोमा चिन्ता व्यक्त गर्नुभयो। साथै प्रधानमन्त्री बालेन शाहले निर्वाचनभर जम्मा 27 मिनट बोलेरै सफलता पाएको प्रसंग उल्लेख गर्दै कोइरालाले सबै शक्तिहरूलाई जोगाउन सके मात्र नेपाल जोगिने विश्वास व्यक्त गर्नुभएको छ। यो चुनौतीपूर्ण समयमा कांग्रेस एकजुट हुनुपर्ने उहाँको मुख्य जोड थियो। नेपाली कांग्रेसकी नेत्री सीता गुरुङले पार्टीभित्रका दुवै पक्षलाई आफ्नो अहंकार त्यागेर एकजुट हुन आग्रह गर्नुभएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहको बुधबारको बैठकमा बोल्दै उहाँले निर्वाचनमा कांग्रेस नराम्ररी पछारिसकेकाले अब हारबाट पाठ सिकेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीलाई पुनर्जीवन दिन दुई समूहबीचको विद्यमान सम्बन्धहीनता तोड्न आवश्यक रहेको औँलाउनुभयो। नेत्री गुरुङले पार्टीको भविष्य एकताका लागि अदालतले दिने जुनसुकै निर्णयलाई शिरोधार्य गर्दै अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। कांग्रेसले सिक्नुपर्ने कुरा सिकी पनि सक्यो, अब उठ्ने कुरा गरौं भन्दै उहाँले नेताहरूलाई व्यक्तिगत प्रतिष्ठा भन्दा माथि उठेर पार्टी हितमा लाग्न अपील गर्नुभएको छ। यो कठिन परिस्थितिमा आन्तरिक कलह त्यागेर सांगठनिक सुदृढीकरणमा लाग्नु नै कांग्रेसको लागि एकमात्र विकल्प भएको उहाँको तर्क छ। यसले पार्टी कार्यकर्तामा सकारात्मक सन्देश दिने विश्वास समेत व्यक्त गरिएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले पार्टीको वर्तमान दयनीय अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। बुधबार निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अगुवाईमा आयोजित छलफलमा बोल्दै सिंहले गणेशमान सिंहको परिवारकै यो हालत छ भने गाउँमा बस्ने कार्यकर्ताको के होला भन्दै प्रश्न गर्नुभयो। उहाँले कांग्रेस अहिलेको संकटपूर्ण मोडमा पुग्नुको मुख्य कारण विशेष महाधिवेशन भएको टिप्पणी गर्नुभएको छ। निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै सिंहले आफूले सभापति शेरबहादुर देउवालाई चुनाव नलड्न सुझाव दिएको समेत खुलासा गर्नुभयो। उहाँका अनुसार भदौ 23 र 24 को घटनापछि पार्टी नेतृत्वमा देखिएको अल्छीपन र विशेष अधिवेशनको विवादले कांग्रेसलाई कमजोर बनाएको हो। नेता सिंहले अबका दिनमा कुनै पनि निर्णय लिँदा विचार समूहभित्र सामूहिक छलफल गर्ने परिपाटी बसाल्न जोड दिनुभएको छ। उहाँले पार्टीलाई पुनर्जीवन दिन नेतृत्वले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ।
नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले विशेष महाधिवेशनलाई अवैध र गैरकानूनी भन्दै आफूहरूले त्यसलाई स्वीकार नगरेको स्पष्ट पार्नु भएको छ। बुधबार पूर्णबहादुर खड्का र डाक्टर शिखर कोइराला पक्षधरको संयुक्त छलफलपछि सञ्चारकर्मीसँग बोल्दै निधिले हामी जहाँ छौं त्यही नै असली र वैध कांग्रेस हो भनी दावी गर्नुभयो। निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई दिएको मान्यता विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरिएको र चैत 22 गतेको पेशीका लागि कानूनी तयारी पूरा भएको उहाँले जानकारी दिनुभयो। निधिले अकल्पनीय चुनावी परिणाम 2084मा हुनुपर्ने निर्वाचन 2082मा भएको आकस्मिक परिस्थितिबारे पनि समीक्षा गर्नुभएको छ। संविधानको रक्षाका लागि निर्वाचनमा भाग लिएको उल्लेख गर्दै उहाँले अब लोकतान्त्रिक प्रणाली जोगाउन सशक्त रूपमा अघि बढ्ने उद्घोष गर्नुभयो। पार्टीभित्र बृहत एकताको आवश्यकता औँलाउँदै उहाँले एकताका लागि विशेष महाधिवेशन पक्षधर पनि तयार हुनुपर्नेमा जोड दिनुभएको छ। यस छलफलले कांग्रेसभित्रको आन्तरिक विवाद अब कानूनी र राजनीतिक दुवै मोर्चामा वारपारको अवस्थामा पुगेको संकेत गरेको छ। नेपाली कांग्रेसका नेता शंकर भण्डारीले पार्टीभित्रको विवाद अन्त्य गर्न दुवै पक्षलाई समेटेर एउटा सानो आकारको प्लेन कमिटी बनाउनु पर्ने र 15औं महाधिवेशनतर्फ अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार बसेको देउवा पक्षको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उहाँले कुनै पनि एक पक्षले मात्रै सिंगो कांग्रेसलाई हाँक्न नसक्ने स्पष्ट पार्नुभयो। भण्डारीले सर्वोच्च अदालतबाट शेरबहादुर देउवा पक्षले नै आधिकारिकता पाउने कानूनी आधार रहेको दावी गरे तापनि कानूनी जित मात्रै समस्याको समाधान नभएको बताउनुभयो। हामीभन्दा माथि पार्टी र पार्टीभन्दा माथि देश छ भन्दै उहाँले नेताहरूलाई व्यक्तिगत स्वार्थ त्यागेर खुला हृदयका साथ एकताको पहल गर्न आग्रह गर्नुभयो। चैत 22 गते सर्वोच्च अदालतबाट आउने सम्भावित फैसलापछि इमान्दारिताका साथ विगतका कमी कमजोरी सुधार्दै अघि बढ्नुपर्ने उहाँको तर्क छ। निर्वाचनको परिणाम र विशेष महाधिवेशन पछिको परिस्थितिलाई आधार मानेर सबै पक्षलाई न्याय हुने गरी पार्टीलाई जोड्नु नै अहिलेको मुख्य आवश्यकता रहेको नेता भण्डारीले उल्लेख गर्नुभयो। उहाँको यो प्रस्तावले विवादित कांग्रेसलाई वैधानिक निकास दिने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसका नेता एनपी साउदले भूराजनीतिक संवेदनशीलता र आन्तरिक व्यवस्थापनमा ध्यान पुर्याउन नसक्दा पार्टीले ठूलो राजनीतिक क्षति बेहोर्नु परेको बताउनु भएको छ। बुधबार निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा आयोजित छलफलमा बोल्दै साउदले पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार चलाउँदा पनि प्रभावकारी काम हुन नसक्नु दुखद भएको टिप्पणी गर्नुभयो। उहाँका अनुसार सरकार बहुमत र आवश्यक संख्या हुँदाहुँदै पनि रणनीतिक रूपमा कांग्रेस चुक्न पुगेको हो। निर्वाचन आयोगको भूमिकामाथि प्रश्न उठाउँदै नेता साउदले आयोगले पर्याप्त प्रमाणीकरण भेरिफिकेसन नै नगरी विशेष अधिवेशनलाई आधिकारिकता दिएको आरोप लगाउनुभयो। हाल पार्टीभित्र देखिएका गतिविधिहरूलाई उहाँले समानान्तर संरचना नभई पार्टीलाई सुधार्ने एउटा अन्तर संघर्षका रूपमा व्याख्या गर्नुभएको छ। देशको बदलिँदो राजनीतिक परिवेश र शान्ति सन्तुलनलाई बुझ्न नसक्दा कांग्रेसले यो संकट झेल्नु परेको हो उहाँको ठमाइ छ। यस आत्मसमीक्षाले पार्टीभित्रको आगामी रणनीति तय गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशन पक्षधरहरूले पुराना नेताहरूलाई राजनीतिक रूपमा समाप्त पारेर आफ्नो बाटो खोल्ने रणनीति लिएको गम्भीर आरोप लगाउनु भएको छ। बुधबार निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला पक्षधरको छलफलमा बोल्दै महतले आगामी नियमित महाधिवेशनलाई सबैको साझा बनाउने सुनिश्चितता भए मात्र विवाद मिल्ने, अन्यथा सहमति असम्भव रहेको स्पष्ट पार्नुभयो। उहाँले वर्तमान राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति कांग्रेसका लागि प्रतिकूल रहेको उल्लेख गर्दै सरकार र पार्टी सञ्चालनमा भएका कमी कमजोरीका कारण क्षति बेहोर्नु परेको स्वीकार गर्नुभयो। चुनावका बेला कांग्रेसलाई पहिलो पार्टी हुन्छौ भन्दै भ्रममा पारेर झुक्काइएको टिप्पणी गर्दै महतले अबको बाटो चुनौतीपूर्ण रहेको बताउनुभयो। पार्टीभित्रको आन्तरिक कलह र विशेष महाधिवेशनको वैधानिकताका बीच महतको यो भनाइले कांग्रेसभित्रको गुटबन्दी र नेतृत्व हस्तान्तरणको लडाईँलाई थप उजागर गरेको छ। उहाँले पार्टीलाई बचाउन सामूहिक नेतृत्व र साझा महाधिवेशन नै एकमात्र विकल्प भएकोमा जोड दिनुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा सिंहदरबार संसद भवन र सर्वोच्च अदालतमा आगजनी गर्नेहरूलाई कानूनी कठघरामा उभ्याउनु पर्ने माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै साम्पाङले डेस्कोट जस्ता प्लेटफर्ममा योजना बनाएर विद्यालय पोसाकमै बालबालिकालाई आन्दोलनमा उतार्ने र शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाउने तत्त्वहरूलाई कारबाही हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले योजनाबद्ध रूपमा राज्यका महत्वपूर्ण अङ्गहरूमा क्षति पुर्याउने कार्य क्षम्य नहुने बताउनु भएको छ। पछिल्लो समय जेनजी आन्दोलनको छानबिन र नेताहरूको पक्राउको सन्दर्भमा साङपाङको यो कडा टिप्पणी आएको हो। उहाँले आन्दोलनलाई भड्काउने र हिंसा फैलाउने मुख्य नायकीहरूको पहिचान गरी न्याय सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यसले आन्दोलनका नाममा भएका गैरकानूनी क्रियाकलापमा संलग्नहरूमाथि थप दबाव सिर्जना गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका नेता पूर्ण बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थकहरू सामाजिक सञ्जालमा अत्यन्तै अराजक र हिंसक भएको आरोप लगाउनु भएको छ। बुधबार एक टिप्पणी सार्वजनिक गर्दै उहाँले रासोपाले डिजिटल माध्यममा जंगली रूप प्रदर्शन गरिरहेको बताउनुभयो। बस्नेतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा आफ्ना कार्यकर्तालाई अरिङ्गाल र बाघ बन्न दिएको निर्देशन अहिले रासोपा समर्थकहरूले अक्षरश पालना गरिरहेको भन्दै कटाक्ष गर्नुभयो। फरक विचार राख्नेहरूमाथि जाई लाग्ने रासोपा समर्थकहरूको व्यवहार डरलाग्दो जंगली जनावरको प्रवृत्तिसँग मिल्दोजुल्दो रहेको उहाँको दावी छ। नीति एमालेको नेतृत्व र कार्यान्वयन रासोपाको कति गजब भन्दै उहाँले व्यङ्ग्य समेत गर्नुभएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा बढ्दै गएको वाकयुद्ध र राजनीतिक ध्रुवीकरणको सन्दर्भमा बस्नेतको यो तीखो टिप्पणी आएको हो। यसले दलबीचको बढ्दो टकराव र साइबर स्पेसमा देखिएको उग्रतालाई थप उजागर गरेको छ।
नेकपा एमालेको संसदीय दलको नेतामा उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध चयन हुनुभएको छ। बुधबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले थापालाई यो जिम्मेवारी सुम्पिएको हो। सुरुमा युवा नेता सुवास नेमाङले पनि दलको नेताका लागि दाबी प्रस्तुत गरे तापनि पछि उहाँ पछि हट्नु भएको थियो। नेता नेमाङले आफूलाई कसैको दबाब नआएको स्पष्ट पार्दै पार्टीले अर्को नेतालाई बढी योग्य ठानेर निर्णय गरेको हुन सक्ने बताउनुभयो। उहाँले यस प्रक्रियालाई स्वाभाविक लोकतान्त्रिक अभ्यासका रूपमा लिन र युवा पुस्तालाई हतोत्साहित नहुन आग्रह गर्नुभएको छ। नतिजा अपेक्षा अनुसार नभए पनि यसले आत्मसमीक्षा र कमजोरी सुधार्ने अवसर दिएको छ भन्दै नेमाङले पार्टीलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संसदभित्र सत्तापक्ष वा प्रतिपक्षको घेराभन्दा माथि उठेर देश र जनताको हितमा रचनात्मक खबरदारी गर्ने नीति सुनाउनुभयो। फागुन 21 को निर्वाचनपछि एमाले थापाको नेतृत्वमा संसदमा सशक्त भूमिका खेल्ने तयारी गरेको छ। अध्यक्ष केपी शर्मा ओली हिरासतमा रहेकै बेलामा भएको यो नेतृत्व चयनलाई राजनीतिक वृत्तमा विशेष चासोका साथ हेरिएको छ। नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डेले पार्टीभित्र आन्तरिक लोकतन्त्र समाप्त भएको भन्दै नेतृत्वको कडा आलोचना गर्नुभएको छ। संसदीय दलको नेता चयनका क्रममा युवा सांसद सुवाङ नेमाङले प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थकसम्म नपाएको सन्दर्भलाई लिएर पाण्डेले यसलाई लज्जास्पद र दमनकारी प्रवृत्तिको संज्ञा दिनुभएको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राख्दै उहाँले म नै पार्टी र पार्टी नै म भन्ने नेतृत्वको भ्रमले एमालेलाई उधोगतितिर धकेलेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनमा पार्टी 9 सिटमा खुम्चिँदा पनि नेतृत्वको चेत नखोलेकोमा प्रश्न उठाउँदै पाण्डेले अब एमाले कसैको निजी क्लब बनेर चल्न नसक्ने चेतावनी दिनुभएको छ। उहाँले पुरानो ढर्रा र गुटगत घेराबन्दी त्यागेर पार्टीलाई आम कार्यकर्ताको साझा संस्था बनाउन साहसिक परिवर्तन र नयाँ मार्गचित्र अनिवार्य रहेको उल्लेख गर्नुभयो। सुवाङ नेमाङले आफूलाई दबाव नभएको बताए तापनि पाण्डेको यो टिप्पणीले एमाले भित्र गुम्सिएको असन्तुष्टि र नेतृत्वप्रतिको अविश्वासलाई छतासुल्ल पारेको छ। यसले आगामी दिनमा एमाले भित्र वैचारिक र सांगठनिक संघर्ष चर्कने संकेत समेत गरेको छ। नेकपा एमालेका युवा नेता सुवाङ नेमाङले संसदीय दलको नेता चयन प्रक्रियामा आफूले अपेक्षित साथ नपाए पनि विचलित नहुन युवा पुस्ता र शुभचिन्तकलाई आग्रह गर्नुभएको छ। सुरुमा प्रस्तावक र समर्थक बस्ने आश्वासन दिएका सांसदहरूले अन्तिम समयमा साथ नदिएपछि नेमाङको उम्मेदवारी दर्ता हुन सकेको थिएन। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, मैले पार्टी सुदृढीकरणका लागि एउटा पाइला मात्र चालेको हो, नतिजा सोचे जस्तो नआउँदैमा हतोत्साहित हुनु पर्दैन। नेमाङले एमाले भित्र रहेका ससाना कमी कमजोरीहरू सुधार्दै आत्मसमीक्षा र आत्मआलोचना गरेर पार्टीलाई भविष्यमा अझ बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पार्टी निराशा नभएको र आगामी दिनमा देश तथा जनताको हितमा अझ सशक्त कदमहरू चाल्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। संयम र सभ्य तरिकाले जनताका मुद्दा उठाइरहने बताउँदै उहाँले एमाले नै देशलाई समृद्धितर्फ लैजाने विश्वास दिलाउनुभयो। यो घटनालाई एमाले भित्रको आन्तरिक लोकतन्त्र र युवा नेतृत्वको चाहनाको एक महत्वपूर्ण संकेतको रूपमा हेरिएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले संसदीय दलको नेता चयन प्रक्रियाप्रति कडा आपत्ति जनाउँदै पार्टी नेतृत्वले सांसदहरूलाई दबाब दिएर रामबहादुर थापा बादललाई निर्विरोध निर्वाचित गराइएको आरोप लगाउनु भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो आक्रोश पोख्दै भट्टराईले युवा सांसद सुवाङ नेमाङलाई प्रस्तावक र समर्थक नै बस्न नदिएर रोक्नु गलत भएको टिप्पणी गर्नुभयो। निर्वाचनमा पार्टीले बेहोर्नु परेको गम्भीर धक्का र अध्यक्ष केपी शर्मा ओली स्वयं गिरफ्तारीमा परेको यस्तो प्रतिकूल समयमा पार्टीभित्र समझदारी बनाउनुको सट्टा दबावपूर्ण शैली अपनाइएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। व्यापक पुनर्गठन मार्फत जनविश्वास जागृत गर्नुपर्ने बेलामा सांसदहरूलाई नियन्त्रणमा राखेर गरिएको यो निर्णयले सिंगो पंक्तिलाई थप चिन्तित बनाएको छ। भट्टराईले उल्लेख गर्नुभएको छ। उहाँका अनुसार नेतृत्वप्रति व्यापक जनगुनासो भइरहेका बेला पार्टीभित्रको यस्तो कार्यशैलीले एमालेलाई थप कमजोर बनाउनेछ। सुवाङ नेमाङले प्रस्तावक र समर्थक नपाएपछि बादल निर्विरोध चुनिए पनि योगेश भट्टराईको यो सार्वजनिक असन्तुष्टिले एमाले भित्रको आन्तरिक कलह र लोकतान्त्रिक अभ्यासमाथिको प्रश्नलाई फेरि सतहमा ल्याइदिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको राजीनामा माग गर्दै एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिएका कार्यकर्ताहरूले बुधबार राति काठमाडौँमा उग्र प्रदर्शन गरेका छन्। अस्कल क्याम्पसबाट निस्केका विद्यार्थीहरूले संसदीय दलको नेता चयन प्रक्रियामा महासचिव पोखरेलले स्वेच्छाचारी ढंगले सांसदहरूलाई दबाब दिएको आरोप लगाएका हुन्। युवा नेता सुवाङ नेमाङलाई उम्मेदवारी दर्ता गर्नबाट रोक्न र रामबहादुर थापा बादललाई निर्विरोध निर्वाचित गराउन पोखरेलले भूमिका खेलेको भन्दै प्रदर्शनकारीहरूले सुवाङको पक्षमा नाराबाजी गरेका थिए। सामाजिक सञ्जालमा पोखरेलको राजीनामा अभियान चलाइरहेका युवा विद्यार्थीहरूले पार्टीभित्रको आन्तरिक लोकतन्त्र समाप्त पारिएको भन्दै आक्रोश पोखेका छन्। निर्वाचनमा पार्टीले बेहोरेको लज्जास्पद हार र अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारी जस्तो जटिल समयमा नेतृत्वले सुधारको सट्टा दबावको राजनीति गरेको उनीहरूको ठहर छ। यो सडक प्रदर्शनले एमालेको केन्द्रीय नेतृत्व र युवा पंक्तिबीचको बढ्दो खाडालाई छताछुल्ल पारेको छ। संसदीय दलको नेता चयन प्रकरणले एमाले भित्रको आन्तरिक कलह अब सडकसम्म पुगेको छ।
नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध बलात्कार र भ्रूण हत्याको आरोपमा अनुसन्धान गरी कारबाही अघि बढाउन माग गर्दै परेको रिट उच्च अदालत पाटनले खारेज गरिदिएको छ। बुधबार न्यायाधीशद्वय सोमकान्त मैनाली र केशव प्रसाद अधिकारीको इजलासले निवेदिका शोभा पाठकको रिट खारेज गर्ने निर्णय सुनाएको हो। पाठकले 2 वर्ष अघि बस्नेत विरुद्ध जाहेरी दिएकी थिइन्, जसमा पर्याप्त प्रमाण फेला नपरेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले तामेलीमा राख्ने निर्देशन दिएको थियो। त्यसपछि पाठकले पुनः पूरक जाहेरी दिँदै उच्च अदालतमा उत्प्रेषणयुक्त परमादेशको माग गरेकी थिइन्। अदालतको आदेशमा भनिएको छ कि काठमाडौँ जिल्ला अदालतबाट गत चैत 16 गते नै यसबारे आदेश भई कारबाही प्रक्रिया अगाडि बढिरहेको देखिएकाले थप आदेश जारी गरिरहनु पर्ने अवस्था विद्यमान छैन। यसअघि सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णय गरेपछि विवाद अदालतसम्म पुगेको थियो। उच्च अदालतको यो फैसलासँगै बस्नेतलाई कानुनी रूपमा ठूलो राहत मिलेको छ भने यो प्रकरणले राजनीतिक वृत्तमा फेरि चर्चा पाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कोशी प्रदेशका समस्याबारे छलफल गर्न बोलाएको बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरू अनुपस्थित भएका छन्। भोजपुरबाट निर्वाचित सांसद ध्रुवराज राईले संसदीय प्रक्रिया र विधिलाई सम्मान गर्दै संसदको पहिलो बैठक अघि प्रधानमन्त्रीलाई औपचारिक रूपमा नभेट्ने अडानका कारण बैठकमा नगएको स्पष्ट पार्नु भएको छ। पहिले संसदमा चिनौ को प्रधानमन्त्री हो, त्यसपछि मात्र संवाद गरौँला भन्दै राईले राज्य सञ्चालन पद्धति अनुसार चल्नुपर्नेमा जोड दिनुभयो। सांसद राईका अनुसार काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू थुनिएको अवस्थामा ठूला दलले संसद बहिष्कार गर्न सक्ने र त्यसले उत्पन्न गर्ने राजनीतिक अन्यललाई बुझ्न पर्ख र हेरको नीति लिएको हो। उहाँले आफूहरू मन्त्री पदका लागि बार्गेनिङ गर्ने पक्षमा नरहेको र प्रतिपक्षमा रहेर जनजीविकाका मुद्दा उठाउने स्पष्ट पार्नुभयो। यद्यपि संसद सुचारू हुने सुनिश्चित भएपछि अब भने संसदमै गएर एमसीसी खारेजी र विदेशी ऋण विरुद्ध सशक्त आवाज उठाउने उहाँको दावी छ। प्रधानमन्त्रीले संवादका लागि गरेको प्रयास सकारात्मक भए पनि संसदीय मर्यादालाई प्राथमिकता दिएको राईको तर्क छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न नयाँ र रणनीतिक योजनाहरू अघि सारिएका छन्। विमानस्थलका महाप्रबन्धक श्यामकिशोर शाहका अनुसार आगामी हिउँदे तालिकादेखि अन्तर्राष्ट्रिय उडान संख्यामा उल्लेख्य वृद्धि गर्ने तयारी थालिएको छ। यसका लागि फिफ्थ फ्रिडम उडान अवधारणा ल्याइँदैछ, जस अन्तर्गत विदेशी वायुसेवा कम्पनीले भैरवालाई ट्रान्जिट बनाएर तेस्रो मुलुकसम्म उडान भर्न सक्नेछन्। विशेष गरी कतार एयरवेजलाई यस प्रक्रियामा जोड्न मन्त्री परिषदको निर्णय पर्खिएको छ। यसैगरी विमानस्थललाई थप चलायमान बनाउन नेपाल वायुसेवा निगमको एउटा जहाजलाई भैरवामै बेस राखेर अन्तर्राष्ट्रिय उडान गर्ने तयारी भइरहेको छ। रूपन्देही 4 का सांसद कन्हैया बानियाले केही दिनभित्रै नेपाल एयरलाइन्सले यहाँबाट उडान सुरु गर्ने जानकारी दिनुभयो। हाल थाई एयर एसिया र कुवेत एयरवेजले उडान भरिरहेकोमा अब साउदी अरबको दमामबाट पनि चार्टर उडानको प्रक्रिया अघि बढेको छ। लुम्बिनी केन्द्रित धार्मिक पर्यटन र वैदेशिक रोजगारीमा जाने नेपालीको सहजताका लागि यी कदमहरू चालिएका हुन्, जसले क्षेत्रीय आर्थिक गतिविधिमा ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। फेवाताल संरक्षणका लागि तोकिएको 65 मिटर मापदण्डभन्दा बाहिर रहेका र लामो समयदेखि रोक्का गरिएका जग्गाहरू फुकुवा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले चैत मसान्तभित्र यसबारे औपचारिक निर्णय हुने जानकारी दिनुभएको छ। विशेष गरी कास्कीकोट र चापाकोट क्षेत्रका स्थानीयहरू आफ्नै जग्गा किनबेच गर्न नपाउँदा मार्गमा परेकाले प्राविधिक सहमतिको प्रतिवेदनपछि यो अवरोध हटाइने भएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सर्वोच्च अदालतको परमादेश अनुसार 2031 साल अघिका वैध जग्गा धनीलाई मुआवजा दिने र त्यसपछि दर्ता भएका दोषित जग्गा खारेजी गर्ने प्रक्रिया अघि बढेको बताउनुभयो। संघीय सरकारले मुआवजा निर्धारण र वितरणको जिम्मेवारी सम्हाल्नुपर्नेमा जोड दिँदै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले यसअघि विषयमा देखाउनु भएको सक्रियताले कामले गति लिने विश्वास व्यक्त गर्नुभयो। हाल फेवातालको तालघर छुट्याएर 1055वटा पोल गाडिसकिएको छ। इतिहासमा निरन्तर खुम्चिँदै गएको फेवातालको क्षेत्रफल हाल 5.7 वर्ग किलोमिटर कायम गर्न र मापदण्डभित्रका संरचना हटाई सौन्दर्यीकरण गर्न तिनै तहका सरकार जुटेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ विरुद्ध एमालेको प्रदर्शनमा सहभागी भएकी अमिषा पराजुली अहिले गम्भीर डिजिटल हिंसाको शिकार हुनुभएको छ। आफ्नो राजनीतिक विचार राखेका कारण सामाजिक सञ्जालमा भाइरल भएकी अमिषालाई नाम र अनुहार नै किटेर बलात्कार र यौन हिंसाका धम्कीहरू दिएको छ। एआईबाट निर्मित भ्रामक तस्बिर र निकृष्ट कमेन्टहरूका कारण उनी मानसिक रूपमा ब्रेकडाउन समेत हुनुभयो। घर बाहिर निस्कन र अन्जान कल उठाउन समेत डर लाग्ने अवस्था सिर्जना भए पनि परिवारको साथले उनलाई हिम्मत दिएको छ। तर्कको जवाफ तर्कले दिनुपर्छ, यौन हिंसाको धम्कीले होइन भन्दै अमिषाले आफू महिला भएकै कारण यसरी निशाना बनाइएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा जस्टिस फर निर्मला पन्त लेख्नेहरूले नै आफूलाई यस्तो धम्की दिएको भन्दै समाजको पाखण्डपन, हाइपोक्रेसी उजागर गर्नुभएको छ। हाल आफ्ना सामाजिक सञ्जालका खाताहरू बन्द गरेर बसेकी अमिषा अब साइबर ब्युरो मार्फत कानुनी लडाई लड्ने तयारीमा हुनुहुन्छ। उहाँले आफू जस्तै हिंसा भोगिरहेका महिलाहरूको अधिकारका लागि भविष्यमा अझ सशक्त भएर बोल्ने अठोट व्यक्त गर्नुभएको छ।
लुम्बिनीमा लामो समयदेखि थन्किएका विद्युतीय बसहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विशेष सक्रियतापछि सञ्चालनमा आएका छन्। एसियाली विकास बैंकको सहयोगमा 2077 सालमा भित्राएका यी बस र भ्यानहरू कानुनी जटिलताका कारण प्रयोगविहीन अवस्थामा रहेका थिए। काठमाडौँ लैजाने तयारीको स्थानीय स्तरमा विरोध भएपछि लुम्बिनीमै सञ्चालन गर्ने निर्णय भएको हो। लुम्बिनी विकास कोषका अनुसार हाल 5 मध्ये 2वटा बसले पर्यटकीय सेवा सुरु गरेका छन्। यस सुरुवातले लुम्बिनी भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज, सुरक्षित र प्रदूषणसहित वातावरण मैत्री यातायात सुविधा प्राप्त हुने विश्वास कोषले व्यक्त गरेको छ। नेपालमा कुल जनसङ्ख्याभन्दा दोब्बर अर्थात् 6 करोड 18 लाख निक्षेप खाता पुगे पनि त्यसमध्ये करिब 35% 2 करोड 16 लाख खाताहरू निष्क्रिय रहेका छन्। हालको कानुनी व्यवस्था अनुसार 20 वर्षसम्म दाबी नपरेका खाताको 1 अर्ब 60 करोड रुपियाँ राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा भइसकेको छ। नवनिर्वाचित सरकारले 10 वर्षदेखि निष्क्रिय रहेका खाताको रकम राज्यकोषमा ल्याउन 3 महिनाभित्र कानुन संशोधन गर्ने घोषणा गरेको छ। बहुबैङ्किङ, वैदेशिक रोजगारी र हकवालालाई जानकारी नहुँदा यस्ता खाता बढेका हुन्। यद्यपि उपयुक्त प्रमाण र केवाईसी अद्यावधिक गरेर वास्तविक मालिक वा हकवालाले जुनसुकै बेला आफ्नो रकम फिर्ता लिन सक्ने सुविधा सुरक्षित गरिएको छ। सरकारले शैक्षिक संस्थाहरूबाट विद्यार्थी संगठनका संरचना हटाउने घोषणा गरेपछि नेपालका 14 प्रमुख विद्यार्थी संगठनहरूले संयुक्त रूपमा विरोध जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको मन्त्रीपरिषदले शासकीय सुधारले 100 बुँदे कार्यसूची अन्तर्गत विद्यालय र विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपमुक्त बनाउन यस्तो निर्णय गरेको थियो। विद्यार्थी संगठनहरूले यो कदमलाई असंवैधानिक, अलोकतान्त्रिक र युवाहरूको राजनीतिक अधिकारमाथिको प्रहार भन्दै चैत 13 गतेको निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। नेविसंघ र अनेरास्ववि लगायतका संगठनहरूले सरकारलाई रचनात्मक संवादका लागि आह्वान गर्दै 60 दिनभित्र संगठन हटाउने योजनाको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यस विवादले सरकार र विद्यार्थी राजनीतिबीच ठूलो द्वन्द्व सिर्जना गरेको छ। हेटौँडा स्थित लामसुरेमा रहेको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगको भट्टी कोल मिलमा आएको खराबी सुधार गरी बुधबारदेखि उत्पादन सुरु गरिएको छ। 7 महिनापछि सञ्चालनमा आएको उद्योग प्राविधिक समस्याले गर्दा चैत 15 देखि पूर्ण बन्द भएको थियो। हाल उद्योगसँग 2 महिनालाई पुग्ने कोइला मौजदात रहेको र थप कोइला खरिदका लागि बोलपत्र आह्वान भइसकेको प्रशासनले जनाएको छ। विक्रम सम्वत 2033मा स्थापित यस उद्योगले दैनिक 18,000 बोरा उत्पादन गर्ने क्षमता भए पनि पुराना मेसिनका कारण अहिले दैनिक 11,000 बोरा मात्र उत्पादन भइरहेको छ। आर्थिक सङ्कट र कच्चा पदार्थको अभावका बीच उद्योगले काठमाडौँ, पोखरा र वीरगञ्ज जस्ता मुख्य सहरहरूमा आफ्नो उत्पादन आपूर्ति गर्दै आएको छ। मुस्ताङका 16 सामुदायिक र 2 संस्थागत विद्यालयका कक्षा 6 मा अध्ययनरत छात्रासहित कुल 194 किशोरीलाई लक्षित गरी एचपीभी खोप अभियान सुरु गरिएको छ। स्वास्थ्य कार्यालयका अनुसार विद्यालय बाहिर रहेका 10 वर्ष मुनिका र गत वर्ष खोप लगाउन छुटेका किशोरीहरूलाई समेत यस कार्यक्रममा समेटिएको छ। घरपोझङ र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाबाट सुरु भएको यो अभियान चैत 28 गतेसम्म विभिन्न स्थानीय तहका कार्यतालिका अनुसार सञ्चालन हुनेछ। पाठेघरको मुख क्यान्सर रोकथामका लागि प्रभावकारी मानिने यो खोपले मुस्ताङका किशोरीहरूको स्वास्थ्य सुरक्षामा महत्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। सरकारले यसअघि छुटेका 28 जना किशोरीलाई समेत विशेष प्राथमिकताका साथ खोप लगाउन व्यवस्था मिलाएको छ। कपिलवस्तुको तौलिहुवा स्थित भूमि सुधार तथा मालपोत कार्यालयका करार कर्मचारी दुर्गादिन कुर्मीलाई सेवाग्राहीबाट 2000 रुपियाँ गैरकानूनी रूपमा असुलेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। बुद्धभूमि नगरपालिकाका कमल प्रसाद भट्टराईले जग्गा फुकुवाका लागि जाँदा कर्मचारीले रकम मागेपछि जिल्ला प्रशासन र प्रहरीमा उजुरी दिनुभएको थियो। उजुरीको आधारमा तत्काल एक्सनमा उत्रिएको प्रहरी टोलीले कुर्मीको साथबाट घुस बापतको रकम समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी रेपेन्द्र कुमार सिंहका अनुसार पक्राउ परेका कर्मचारीमाथि ठगी र आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। सरकारी कार्यालयमा हुने यस्ता अनियमितता रोक्न प्रहरीले निगरानी बढाउँदै सर्वसाधारणलाई सचेत रहन सूचना दिन आग्रह गरेको छ। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहमा कार्यरत 1500 मजदुर र पेटी ठेकेदारहरूले 6 महिनादेखि तलब भत्ता नपाएपछि बुधबारदेखि काम ठप्प पारेका छन्। भारतीय कम्पनी पटेल इन्जिनियरिङले निर्माण जिम्मा लिएको यस आयोजनाको चिचिला गाउँपालिका स्थित पुखुवा क्षेत्रमा आन्दोलनका कारण काम पूर्ण रूपमा प्रभावित भएको छ। प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाका अनुसार मजदुरहरूको पारिश्रमिकले भुक्तानीको माग गर्दै यसअघि पनि प्रशासनमा निवेदन दिएका थिए। भारतीय सतलज कम्पनीद्वारा प्रवर्धित 1 अर्ब 20 अर्ब लागतको यस ठूलो आयोजनामा नेपाली र भारतीय गरी 3000 भन्दा बढी कामदार कार्यरत छन्। समयमै तलब भत्ता नपाउँदा उत्पन्न असन्तुष्टिका कारण आयोजनाको निर्माण तालिकामा समेत असर पर्ने देखिएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार मार्च 2026मा 1,20,526 विदेशी नेपाल भित्रिएका छन्, जसमा भारतीय पर्यटकको संख्या सबैभन्दा उच्च छ। दक्षिण एसियाली मुलुकबाट मात्रै 42,668 पर्यटक आएका छन्, जुन कुल आगमनको 35.4% हो। पश्चिम एसियामा जारी द्वन्द्वका कारण युरोप र अमेरिकाबाट हुने आगमनमा केही असर परे पनि एसियाली र छिमेकी मुलुकबाट हुने वृद्धिले पर्यटन क्षेत्रमा उत्साह थपेको छ। बोर्डका सीईओ दीपकराज जोशीले अन्तर्राष्ट्रिय उडान प्रभावित हुँदा पनि यो तथ्याङ्क सकारात्मक रहेको र वैकल्पिक बजार विस्तारको रणनीति बनाइएको बताउनुभयो। ट्रेकिङ र हिमाल आरोहणको मुख्य सिजन भएकाले आगामी दिनमा उच्च खर्च गर्ने पर्यटक लक्षित प्रवर्धनलाई तीव्रता दिने बोर्डको योजना छ।
महानगरीय ट्राफिक प्रहरी कार्यालयले बुधबार बिहान काठमाडौँका विभिन्न स्थानमा गरेको सरप्राइज चेकिङका क्रममा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 16 जना चालकलाई नियन्त्रणमा लिएको छ। कारबाहीमा पर्नेहरूमा 11वटा सार्वजनिक बस, टेम्पो, हाइस र स्कुल बसका सञ्चालक रहेका छन् भने अन्यमा निजी कार, ट्र्याक्टर र मोटरसाइकल चालक रहेका छन्। ट्राफिक प्रहरीले विशेष गरी विद्यार्थी र यात्रु बोक्ने संवेदनशील सवारी चालकलाई नै नियम विपरीत मापसे गर्नु दण्डनीय भएको जनाउँदै निगरानी बढाएको हो। प्रहरीले यात्रुहरूलाई चालकले मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको शङ्का लागेमा तत्काल हटलाइन नम्बर 100 र 103 मा खबर गर्न अनुरोध गरेको छ। सुरक्षित यात्राका लागि यस्ता बिहानीकालीन जाँचलाई निरन्तरता दिने ट्राफिक प्रहरीको योजना रहेको छ। कारागारमा रहेका व्यक्तिहरूलाई धरोटीमा छुटाई प्रलोभन देखाई 9 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढा नीलकण्ठ बस्ने 45 वर्षीय हरिबहादुर थापा मगर र उनकी श्रीमती 37 वर्षीय अनिता थापा मगर रहेका छन्। निजहरूले सर्वोच्च अदालतका न्यायाधीशसँग चिनजान रहेको र मुद्दा मिलाइदिने भन्दै पीडितबाट रकम असुलेका थिए। पूर्वपक्षका लागि सुन्दरा कारागारमा रहेका 3 जनालाई छुटाउन वकिल खर्च र धरोटी भन्दै अनिताको खातामा रकम जम्मा गर्न लगाइएको पुष्टि भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूलाई नियन्त्रणमा लिएको हो। हाल प्रहरीले पक्राउ परेका दुवै जनामाथि थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। काठमाडौँबाट बाहिरिने यात्रुहरूलाई आफ्नै गाडीमा चढ्नुपर्छ भन्दै अनावश्यक दुःख र हैरानी दिने 48 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले नयाँ बसपार्क, कलङ्की र बल्खुका टिकट काउन्टरहरूमा छापा मारी उनीहरूलाई पक्राउ गरेको हो। सर्वसाधारणलाई जबरजस्ती तान्ने र अभद्र व्यवहार गर्ने कार्यमा संलग्न नयाँ बसपार्कबाट 5, कलङ्कीबाट 24 र बल्खुबाट 19 जना समातिएका छन्। प्रहरी प्रवक्ता पवन कुमार भट्टराईका अनुसार पक्राउ परेका ती व्यक्तिहरूमाथि कानुनी दायरामा ल्याउन थप अनुसन्धान र आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको छ। नारायणगढ मुगलिन सडक खण्डको घुमाउनेमा बुधबार दिउँसो माइक्रो र टिफर एक आपसमा ठोकिँदा महोत्तरीका 13 जना घाइते भएका छन्। काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 06 001 ज 0093 नम्बरको इबी माइक्रो र विपरीत दिशाको टिफर ठोकिएका हुन्। महोत्तरीको न्यू सरस्वती स्वावलम्बन महिला केन्द्रबाट धार्मिक भ्रमणमा आएका यात्रुहरू दुर्घटनामा परेका हुन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। हाल उनीहरूको उपचार चितवन मेडिकल कलेज र मौला कालिका अस्पतालमा भइरहेको छ भने प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। जिल्ला अदालत काठमाडौँले पत्रकार दिलभूषण पाठक विरुद्ध हिल्टन होटल प्रकरणमा दायर गरिएको विद्युतीय कारोबार सम्बन्धी मुद्दा खारेज गर्ने फैसला गरेको छ। न्यायाधीश खेमानन्द भूषालको एकल इजलासले प्रहरीको दाबी नपुग्ने ठहर गर्दै पाठकलाई सफाई दिएको हो। हिल्टन होटलसँग सम्बन्धित भिडियोमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरको नाम जोडेको आरोपमा साइबर ब्युरोमा उजुरी परेपछि उनी विरुद्ध मुद्दा दर्ता भएको थियो। अदालतको यो आदेशसँगै लामो समयदेखि चर्चामा रहेको उक्त कानुनी विवादको अन्त्य भएको र पाठकले न्याय पाएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सस्तोमा अमेरिकी डलर साटिदिने बहानामा ठगी गर्ने दुईजनालाई कलङ्कीबाट पक्राउ गरेको छ। नुवाकोटका दीपक थापालाई 12,600 डलरको प्रलोभन देखाई 3 लाख रुपियाँ ठगेर फरार सुभाष तामाङ र गौरव साङताङ समातिएका हुन्। बाढीमा डलर भेटाएको भन्दै विश्वासमा पारेर उनीहरूले रकम कुम्ल्याउने गरेका थिए। पक्राउ परेका मध्ये तामाङ चोरी मुद्दामा सजाय पाइसकेका पुराना अपराधी हुन्। उनीहरूलाई थप कानुनी कारवाहीका लागि अहिले प्रहरी वृत्त थानकोट पठाइएको छ। विभिन्न प्रलोभनमा परी भिजिट भिजामा कम्बोडिया पुगेर अलपत्र परेका 131 नेपालीलाई पछिल्लो 3 सातामा उद्धार गरिएको छ। बैंकक स्थित नेपाली दूतावासका अनुसार उद्धार गरिएकाहरूलाई अवैध अनलाइन स्क्यामिङ र क्यासिनोमा गैरकानूनी काममा लगाइएको थियो। सन् 2025मा मात्रै झण्डै 10,000 नेपाली कम्बोडिया पुगेको तथ्याङ्क छ, जहाँ धेरैको राहदानी समेत जफत हुने गरेको पाइएको छ। दूतावासले गैर आवासीय नेपाली संघको समन्वयमा उनीहरूलाई निशुल्क यात्रा अनुमति पत्र जारी गरी स्वदेश फर्काइएको, साथै श्रम स्वीकृति बिना वैदेशिक रोजगारीमा नजान सरकारले कडा आग्रह गरेको छ। बाँके र झापामा किशोरीहरूलाई जबरजस्ती करनी गरेको अभियोगमा प्रहरीले छुट्टा छुट्टै स्थानबाट 5 जनालाई नियन्त्रणमा लिएको छ। बाँकेको कोहलपुरमा 18 वर्षीय किशोरीलाई करनी गरेको आरोपमा 21 वर्षीय आशिष थारू, 27 वर्षीय सन्दीप थारू, 21 वर्षीय निरज थारू र एक नाबालिग पक्राउ परेका हुन्। त्यसैगरी झापामा 14 वर्षीय किशोरीलाई करनी गरेको अभियोगमा अर्जुन धाराका 28 वर्षीय प्रवीण सुन्दास पक्राउ परेका छन्। पीडितहरूको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय कोहलपुर र अनारमनीबाट खटिएको टोलीले उनीहरूलाई समातेर थप अनुसन्धान र कानुनी प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँको परोकार पुलमुनि विक्रम तामाङको विभत्स हत्या गर्ने मुख्य आरोपी आशिष श्रेष्ठ 7 महिनापछि थानकोटबाट पुनः पक्राउ परेका छन्। 2082 वैशाखमा भएको उक्त हत्यापछि प्रवेशका लागि केन्द्रीय कारागार जगन्नाथ देवलमा रहेका श्रेष्ठ गत भदौ 24 गतेको आन्दोलनको मौका छोपी फरार भएका थिए। सिन्धुपाल्चोकका 33 वर्षीय यी अभियुक्तलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले बुधबार दिउँसो लुकेछिपी बसिरहेको अवस्थामा नियन्त्रणमा लिएको हो। प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टको अनुसार उनलाई आवश्यक कारबाहीका लागि पुनः जगन्नाथ देवल कारागार पठाइएको छ।
इन्डियन प्रिमियर लिग 2026 को पहिलो खेलमा कुपर कोनोलीको शानदार अर्धशतकको मद्दतले पन्जाब किङ्सले गुजरात टाइटन्सलाई 3 विकेटले पराजित गरेको छ। चण्डीगढमा भएको खेलमा गुजरातले प्रस्तुत गरेको 162 रनको लक्ष्य पन्जाबले 19.1 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। पन्जाबको जितमा कोनोलीले 72 रनको महत्वपूर्ण योगदान दिए भने विजय शङ्कर बसले 3 विकेट लिए। गुजरातका तर्फबाट कप्तान शुभमन गिलले 39 र जस बटलरले 38 रन बनाए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। यस जितसँगै पन्जाबले अङ्क तालिकामा महत्वपूर्ण 2 अङ्क जोडेको छ। वीरगञ्जमा भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा लुम्बिनी प्रदेशले एपीएफ क्लबलाई सुपर ओभरमा 8 रनले पराजित गरेको छ। निर्धारित खेलमा दुवै टोलीले 124 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। सुपर ओभरमा पहिलो ब्याटिङ गरेको लुम्बिनीले 14 रन बनायो भने जवाफमा एपीएफले मात्र 6 रन जोड्न सक्यो। लुम्बिनीका सन्तोष यादवले बलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरे भने अजय योहानले 4 विकेट लिए। यो जितसँगै लुम्बिनी 5 अङ्कका साथ तालिकाको 5औं स्थानमा उक्लिएको छ भने एपीएफले लगातार दोस्रो हार बेहोरेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने सन् 2026 को फिफा विश्वकपका लागि 48 टोलीको समूह विभाजन सार्वजनिक भएको छ। इतिहासमै पहिलो पटक यति धेरै टोली सहभागी हुने यस प्रतियोगितामा कुल 12 समूह बनाइएका छन्। प्रत्येक समूहमा 4 टोली रहनेछन्, जहाँबाट शीर्ष 2 र उत्कृष्ट 8 तेस्रो स्थानका टोलीहरू अर्को चरणमा पुग्नेछन्। आयोजक राष्ट्रहरू मेक्सिको, क्यानाडा र अमेरिका क्रमशः समूह ए, बी र डीमा परेका छन्। त्यस्तै अर्जेन्टिना समूह जे, ब्राजिल सी र पोर्चुगल केमा रहेर कडा प्रतिस्पर्धा गर्नेछन्। जमैकालाई 1-0ले पराजित गर्दै गणतन्त्र कंगोले 52 वर्षपछि फिफा विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेको छ। सन् 1974 पछि पहिलो पटक विश्वकपमा छनौट हुने क्रममा एलेक्स तुवान्जेबेले इन्जुरी समयमा गरेको गोल निर्णायक साबित भयो। आगामी वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा छनौट हुने कंगो 10औं अफ्रिकी राष्ट्र बनेको छ। अब कंगोले समूह केमा कोलम्बिया, पोर्चुगल र उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। टोलीका फरवर्ड श्रेडिक बाकाम्बुले यस ऐतिहासिक सफलतामा ठूलो खुसी व्यक्त गर्दै समर्थकहरूसँग उत्सव मनाउन आतुर रहेको बताएका छन्। भारतीय लोकसभा सदस्य चन्द्रशेखर आजादले नेपालको बालेन शाह नेतृत्वको सरकारले दलित समुदायसँग माफी माग्ने ऐतिहासिक निर्णयको प्रशंसा गर्दै भारतमा पनि सोही मोडल अपनाउन माग गर्नुभएको छ। प्रधानमन्त्री बालेनले शासकीय सुधार अन्तर्गत शताब्दीौंदेखिको जातीय विभेदका लागि राज्यका तर्फबाट औपचारिक माफी माग्ने घोषणा गर्नुभएको थियो। आजादले छिमेकी नेपालले साहसिक कदम चाल्दा भारतले किन ऐतिहासिक अन्याय स्वीकार नगर्ने भनी प्रश्न उठाउनु भएको छ। नेपालको यो कदमले दक्षिण एसियामै सामाजिक न्याय र दलित अधिकारका लागि नयाँ वैचारिक बहस छेडिदिएको छ। चीन र पाकिस्तानले मध्यपूर्वमा जारी युद्ध रोक्न र स्थायी शान्ति कायम गर्न बेजिङबाट 5 बुँदे प्रस्ताव सार्वजनिक गरेका छन्। दुवै देशका विदेश मन्त्रीहरूबीच भएको उच्चस्तरीय वार्तापछि तत्काल युद्धविराम, नागरिक सुरक्षा र रणनीतिक जलमार्ग खुला राख्नुपर्नेमा जोड दिएको छ। यस योजनाले संवाद र कूटनीतिलाई नै द्वन्द्व समाधानको एकमात्र विकल्प मानेको छ। अमेरिका र इरान बीचको तनाव कम गर्न पाकिस्तानले मध्यस्थकर्ताको भूमिका खेल्दै गर्दा चीनले यसलाई नैतिक र कूटनीतिक समर्थन दिएको छ, जसले विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोसँगको सम्बन्ध पुनः मूल्याङ्कन गर्ने चेतावनी दिँदै आगामी 3 हप्ताभित्र इरानबाट अमेरिकी सेना फिर्ता गर्ने घोषणा गर्नुभएको छ। विदेश मन्त्री मार्को रुबियोले इरान विरुद्धको युद्धमा युरोपेली सहयोगीहरूले साथ नदिएपछि सैन्य गठबन्धनको औचित्यमाथि प्रश्न उठाउनु भएको हो। ट्रम्पले नेटोलाई कागजी बाघको संज्ञा दिँदै इरानमा सैन्य अपरेसन लगभग पूरा भएको र अब वार्ताको माध्यमबाट अघि बढ्ने बताउनु भएको छ। सेना फिर्तीसँगै तेलको मूल्य घट्ने र इरानले परमाणु हतियार बनाउन नसक्ने दावी गर्दै अमेरिकाले आफ्नो रणनीति परिवर्तन गरेको छ। उत्तर कोरियाली ह्याकरहरूले अमेरिकी कम्पनीहरूमा व्यापक प्रयोग हुने सफ्टवेयर प्याकेजमा हानिकारक बग छोडेर ठूलो साइबर हमला गरेका छन्। योङयाङ सम्बद्ध ह्याकरले खुला स्रोत सफ्टवेयर एक्सियोसको नियन्त्रण लिई सफ्टवेयर डाउनलोड गर्ने संस्थाहरूमा घातक अपडेट पठाएको पुष्टि भएको छ। यस हमलाको मुख्य उद्देश्य क्रिप्टोकरेन्सी चोरी गरी उत्तर कोरियाको न्युक्लियर कार्यक्रमका लागि वित्तीय स्रोत जुटाउनु रहेको विशेषज्ञहरूको दावी छ। हालसम्म करिब 12 कम्पनीका 135 उपकरण प्रभावित भएको प्रारम्भिक प्रतिवेदन आए पनि पीडितहरूको संख्या अझै बढ्न सक्ने भनी पूर्ण क्षति मूल्याङ्कन गर्न महिनौ लाग्ने बताइएको छ। संयुक्त अरब इमिरेट्सको फुजाइराह स्थित अल रिफामा आकाशमै ध्वस्त पारिएको ड्रोनको टुक्रा लागेर एक बंगलादेशी पुरुषको मृत्यु भएको छ। स्थानीय अधिकारीका अनुसार एउटा फार्ममा काम गरिरहेका ती नागरिकमाथि ड्रोनको छर्रा खसेको थियो। फेब्रुअरी 28 देखि सुरु भएको इरान युद्धको चपेटामा परेर युएईमा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। युएईको रक्षा मन्त्रालयका अनुसार हालसम्म 1977वटा ड्रोन, 433वटा क्षेप्यास्त्र खसालिसकेको छ। युद्धका कारण मध्यपूर्वमा सुरक्षा चुनौती थपिएको र सर्वसाधारण नागरिकहरू यसको प्रत्यक्ष जोखिममा परिरहेका छन्।
रुसको सोभियतकालीन सैन्य विमान AN-26 क्रिमियामा दुर्घटनाग्रस्त हुँदा सवार 29 जनाकै मृत्यु भएको छ। रुसी समाचार एजेन्सी तासका अनुसार 6 चालक दलका सदस्य र 23 यात्री बोकेको विमान सम्पर्कविहीन भएपछि चट्टानमा ठोकिएको अवस्थामा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानले दुर्घटनाको कारण प्राविधिक खराबी हुन सक्ने अनुमान गरेको छ। सन् 1969 देखि प्रयोगमा आएको यो विमान सैन्य सामग्री र सैनिक ओसार पोसारका लागि दुर्गम क्षेत्रमा बढी प्रयोग गरिन्थ्यो। 50 वर्ष पुरानो डिजाइन भएकाले यसको सुरक्षामा बारम्बार प्रश्न उठ्दै आएको थियो र हाल अनुसन्धान जारी छ। अमेरिकाले नेपाल यात्रा गर्ने आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी अद्यावधिक गर्दै खतराको स्तर घटाएर 2 मा झारेको छ। सन् 2025 को प्रदर्शनपछि कडा पारिएको सुरक्षा सतर्कता अहिलेको सामान्य अवस्थालाई हेरेर परिमार्जन गरिएको हो। एडभाइजरीमा प्रदर्शनहरू बिना पूर्व सूचना हुन सक्ने भन्दै सावधानी अपनाउन र भिडभाडबाट टाढा रहन आग्रह गरिएको छ। साथै स्वास्थ्य सेवामा हुन सक्ने खर्च र उपकरणको कमीबारे सचेत गराउँदै अनिवार्य यात्रा बीमा गर्न तथा मनसुन अवधिमा आउने प्राकृतिक जोखिमप्रति सजग रहन अमेरिकी नागरिकलाई सुझाव दिएको छ। आजका लागि अन्तिम प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा जारी सैन्य अपरेसन 2 देखि 3 हप्ताभित्र समाप्त गरी अमेरिकी सेना फिर्ता बोलाउने घोषणा गर्नुभएको छ। व्हाइट हाउसमा आयोजित कार्यक्रममा बोल्दै उहाँले अमेरिकाले आफ्नो सैन्य लक्ष्य लगभग पूरा गरिसकेको र सेना फिर्तीसँगै विश्व बजारमा तेलको मूल्य घट्ने दावी गर्नुभयो। ट्रम्पका अनुसार इरानको नयाँ नेतृत्व वार्ताका लागि तयार देखिएकाले अब सैन्य कारवाही भन्दा कूटनीतिलाई प्राथमिकता दिनेछ। इरानलाई परमाणु हतियार बनाउन नदिने मुख्य उद्देश्य राखेको अमेरिकाले सम्झौता भए पनि वा नभए पनि सेना फर्काउने तयारी गरेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।